त्यो फन्ड चाहिँ कहाँबाट आयो, त्यो लिगल्ली गर्नुभयो, इलिगल गर्नुभयो, त्यो कुरामा एज अ सिइओ कसैले इन्भेस्टिगेट गर्दैन, त्यो चाहिँ फ्याक्ट हो।
सरहरू, बजारको कुरा गरौँ न हौ।
ल, सेयरको कुरा गरौँ अब, बजारको, मार्केटको, फाइनेन्सको कुरा गरौँ है। ल, सुरु गर्नुहोस्।
हेलो सरहरू, नमस्कार है, नमस्कार।
म चाहिँ
दरबारबाटै।
यी स्मार्ट ठगहरूका कुरा गरेर काम छैन। हामी आफ्नो सेयर मार्केट सम्बन्धी कुरा गर्दा जायज होला सर।
होइन होइन, एक सेकेन्डमा हाम्रो नवराज दाईले अलिकति ब्रिफिङ गरिदिन्छ।
सरलाई
नवराज दाईले यो आज यो 5 मिनटमा
सबै स्मार्ट ठग हो नि यार।
आज हाम्रो यो दरबार किन खुलेन दिउँसो?
छोटकरीमा नवराज दाई आजको यो यो यो
तिमीहरू नि खाऊ।
एकछिन ल साथीहरू, सरहरू बोलिरहनु भएको बेलामा सबैजना एकैताल नबोलिदिनुहोस् न। हजुरहरूलाई कति रिक्वेस्ट गरिसक्यौँ हामीले, जहिले भन्नुपर्छ यो कुरा। किरण सरले केही भनिरहनु भएको छ, उहाँ नवराज सरलाई रिक्वेस्ट गरिरहनु भएको छ। तपाईँहरू एकछिन चुप लागेर धैर्य गरेर सुनिदिनुहोस् न है। Kiran sir, please continue.
Navraj दाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
दाइले अलिकति राजनीतिमा पनि चासो राख्नुहुन्छ, अलि स्ट्याटस पनि लेख्नुहुन्छ, त्यही किसिमको न्युजलाई पनि अलिकति गहिरो अध्ययन गर्नुहुन्छ। त्यसकारण आजको यो रवि लामिछानेको बारेमा जुन प्रतिवेदन समितिले बुझाएको छ अथवा बनाएको छ, त्यसको बारेमा छोटकरीमा बुझ्ने गरी बताइदिनु न दाइ।
यस्तो छ, अब सर्टकटमा भन्नुपर्दा चाहिँ जुन चिजको लागि टार्गेट गरिएको थियो, जुन चिजको लागि इभन काङ्ग्रेसले भनौँ न संसदै अवरोध गरेर चाहिँ जुन चिज भेटिन्छ भन्ने तरिकाले एउटा माहौल बनाएको थियो, सबैतिर गरेको थियो, त्यो झुटो निस्कियो। यो यथार्थ हो। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, जुन चिजको लागि त्यो समिति गठन भएको थियो त्यो रिजल्ट आएन। यो कुरा चाहिँ हामीले मान्नुपर्छ। अब रवि चाहिँ कुनै पनि हालतमा दोषी नभएको क्लिन चिट पाएको हो त भन्दाखेरि त्यो चाहिँ भविष्यले बताउँछ। भविष्यले कसरी बताउँछ भने अन्य संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड गएको छ। अब रविलाई लाग्ने दोष भनेको चाहिँ त्यो 65 करोडको मात्रै हो क्या। भनेको गोर्खा मिडियामा डिपोजिट भएपछि उसले त्यो 65 करोडमा हिनामिना गरेको छ भने ऊ दोषी निस्किन्छ, नत्र उसलाई कुनै पनि दोष लाग्दैन। र अर्को कुरा जुन अहिले साथीहरूले स्विट सेयरको कुरा निकाल्नुभयो, स्विट सेयरको कुरामा त उसले पहिल्यैदेखि मिडियामा स्वीकारेको छ, बयान दिएको छ, त्यो देखावटी प्रक्रियाको लागि गरेको हो। त्यहाँ चाहिँ भाउचर पेस गर्नुपर्ने थियो, त्यही भएर त्यो अमाउन्ट बराबरको चेक चाहिँ ब्याङ्कमा डिपोजिट गरियो, तर पैसा थिएन, चेक बाउन्स भएपछि हामीले त्यो चेकलाई फिर्ता लियौँ, फेरि रिप्रेजेन्ट गरेनौँ, अनि त्यही भाउचर लगेर स्विट सेयर ट्रान्सफर गऱ्यौँ। अब यहाँ स्विट सेयरको मुद्दा चलाउन लाग्यो र चल्न लाग्यो भने अहिलेका ठुल्ठुला मिडियाका मालिकहरू अनि अर्थतन्त्रसँग यो काम गर्ने यी मान्छेहरू अनि जतिले कम्पनीसँग यी नियामक निकायका मान्छेहरू भन्नुहोस्, अरू जो पनि जतिले पनि कम्पनीसँग बार्गेनिङ गरेर स्विट सेयर लिएका छन्, यी सबै फस्नेवाला छन्। किनकि त्यो सम्बन्धी त हाम्रोमा अहिलेसम्म कानुनै बनाएको छैन क्या, त्यसलाई स्पष्ट ऐनले व्याख्या गरेकै छैन क्या। त्यो नगर्दै गर्दाखेरि भोलि को को फस्लान्, कहाँ पुग्लान् भन्ने कुरा भविष्यले बताउला। अब त्यसबाट जोडेर हो एउटा कुरा के गर्न सक्छ भने तैँले 15%को सेयर तैँले उसलाई बेच्दै गर्दा दिँदै गर्दाखेरि तैँले कर दाखिला कहाँ गरिस् त भन्दाखेरि रविलाई यहाँनिर चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यो बराबरको करको रकम भोलि रविले तिर्नुपर्ने हुन सक्छ, तर सहकारी ठगबाट चाहिँ रविलाई जुन एउटा त्यो टाउकोमा लागेको थियो, जो इभन जोसुकैले भए पनि सहकारी ठगको बिल्ला चाहिँ आजबाट रविको उत्रियो। र अर्को कुरा के आयो भने पैसा त अपचलन गर्यो नि, यो त गर्यो नि, त्यो त गर्यो नि, त्यो चिजमा चाहिँ कस्तो हुन्छ भने इभन कर्मचारीलाई टोटल्ली जिम्मा दिएको हुन्छ, ब्याङ्कमा खाता उसकै नाममा हुन्छ, केवाइसी उसैले भर्छ, सबै कुरा उसैले गर्छ र इभन त्यो चेक काट्ने ल्याउने पैसा ल्याउने लाने सबै गर्छ। तर त्यो गर्दै गर्दा मुख्य लगानी कसको हुन्छ भन्दा साहुको हुन्छ। अब त्यो साहुले पैसा चोरेर ल्यायो कि मागेर ल्यायो कि ढाँटेर ल्यायो कि लुटेर ल्यायो कि त्यसको जवाफदेही र जेल जानु पर्यो भने साहु जान्छ। इभन म त काम गर्ने कर्मचारी हो नि, मलाई त ल्याएर दिएको पैसा मैले त्यो चलाउँदै गर्दा हो, त्यो ल्याएर लगानी गरेको पैसामाथि चलखेल भयो भने चाहिँ म पर्छु त्यसमा, होइन?
नवराज सर,
नत्र चाहिँ सहकारीको ठगको बिल्ला चाहिँ हटेको छ। अब बाँकी कुरा त कानुनले कसरी व्याख्या गर्छ, कानुन कसरी घुम्छ।
नवराज सर,
त्यो
नवराज सर, म एक दुई कुरा डिस्कसन, एकछिन एकछिन एकछिन।
यहाँनिर चाहिँ नवाज सर र मेरो कुरा ठ्याक्कै मिल्यो है।
नवराज सर, म एक दुईवटा डिस्कसनको लागि गरौँ न, अलिकति बुझ्नको लागि, मलाई पनि आफै बुझ्न पनि सजिलो हुन्छ। यो अहिले जुन बेला यो रविको 65 करोड आएको थियो उसको खातामा, मतलब संस्थाको खातामा, त्यस बेला के पोस्ट थियो रविको?
यस्तो थियो, उसलाई त पार्टनरसिपमै लगेको थियो, 15% पार्टनरसिपमा यिनीहरूले मिडिया खोलेको नै त्यसैमा थियो, होइन?
त्यो त होइन, एज ए सिइओ थियो कि एज ए म्यानेजिङ डाइरेक्टर थियो कि मात्र डाइरेक्टर थियो?
एमडी एमडी थियो, एमडी।
एज एमडी थियो सर, एज एमडी थियो।
एमडी थियो नि, होइन?
यस।
एमडी थियो।
त्यसो हजुरले भन्न खोज्नु भएको कुरा यदि मैले माने भने त जति सहकारी छ तिनीहरूका डाइरेक्टरहरू जो भागेका छन् सबैको कसैमाथि पनि मुद्दा चल्दैन त्यसो भए त। कि म गलत हो?
होइन होइन होइन, तपाईँ होइन होइन, तपाईँले गलत बुझ्नुभयो,
हो
डाइरेक्टर र एमडी डिफ्रेन्स
तपाईँले गलत
दिपेन्द्र ठिक हो,
हुन्छ।
बुझ्नुभयो।
बुझाउनु बुझाउनुहोस् त
दिपेन्द्र सर ठिक हो, ठिक हो। नवराज
जस्तो अहिले
अलिकति।
सरको भने अलिक मिलेको छैन हो।
पख्नु न, अहिले रवि यस्तो है, तपाईँले यसमा यहाँनिर कहाँनिर गलत बुझ्नुभयो भने यदि रवि नै सहकारीको एमडी थियो, यस्तो हो कि मैले अघि भने नि, यदि 65 लाखमाथि घोटाला गरेर रवि भागेको रहेछ भने 100% रवि पर्यो।
उम्,
तपाईँले यो कुरा बुझ्नुहोस् है, गोर्खा मिडिया नेटवर्कको एमडी ऊ हो।
हजुरले अहिले पनि बुझ्नु, एकछिन, मेरो अहिले पनि बुझ्नु भएन। जसरी तपाईँको मान्नुहोस् नबिल ब्याङ्क तपाईँको साउजीको छ होइन? नबिल ब्याङ्कमा घोटाला हुन्छ जसरी सहकारीहरूमा भए होइन? अब त्यो त तपाईँको साउजीहरूले गर्ने होइन, साइन पनि गर्ने होइन पक्कै पनि होइन। अब मान्नुहोस् त्यहाँ खर्बौँ रुपियाँ सर्वसाधारण लगानीकर्ताको डुब्यो होइन? त्यसमा त तपाईँको डाइरेक्टरहरू दोषी भएन नि होइन? जसरी एमडी पनि भएन होइन? भनेपछि अहिले सहकारीहरूका जुन डाइरेक्टरहरूको खिलाफ पक्राउ पुर्जी जारी भएको छ, जो दोषी छैनन्, जसले कुनै
गर्दाखेरि नबिल ब्याङ्कका डाइरेक्टर अथवा त्यहाँका सिइओहरू परे, के मानेमा परे त भन्दा नबिल ब्याङ्कको पैसा अपचलन गरेकोमा परे नि त। नबिल ब्याङ्कका प्रोमोटरहरूले लगानी गरेको त्यो प्रोमोटरले चाहिँ मानव पैसा कहीँबाट उसले कालो धन लिएर हालेको रहेछ भने त्यो कालो धनको चलाएर त्यो कालो धनलाई चाहिँ किन तैँले ब्याजमा लगाइस्, तँ किन सिइओ बनिस् भनेर कारवाही गर्नु मिल्दैन नि त।
तपाईँको फेरि फेरि बुझाइ होइन, फेरि हजुरको बुझाइ अलिकति फरक भयो सर।
नबिल ब्याङ्कको पैसा गर्यो भने चाहिँ
त्यो तपाईँको कुरा कहिले सही हुन्छ भने यदि त्यो इक्विटीको पैसा कालो धनको भएको भए, रविलाई थाहा नभएको भए, तपाईँले भनेको कुरा एकदम सही छ। तर तपाईँ जुन हजुर
सिम्पल सिम्पल अहिले तपाईँले मानौ स्मार्ट, तपाईँको यो स्मार्ट डोर्स तपाईँको कम्पनी छ मानौ, स्मार्ट डोर्सको सिइओ हुनुहुन्छ सुशीलजी।
हजुर, ठिक छ, ठिक छ,
सुन्नुहोस् है, सिम्पल उदाहरण दिन्छु म, त्यहाँभन्दा बुझेन भने चाहिँ म पनि धेरै बुझाउन सक्दिनँ है।
ठिक छ, ठिक छ, हजुर, ठिक छ, हजुर, होइन होइन, गरौँ न अलिकति।
स्मार्ट डोर्सको सिइओ हुनुहुन्छ हाम्रो सुशीलजी मानौ, होइन?
ठिक छ, ठिक छ,
तपाईँले स्मार्ट डोर्समा लगानी गरेको पैसा मानौ 1 करोड रुपियाँ तपाईँले लगानी गरेर खोल्नु भएको छ, सुशीलजीलाई संस्था चलाउन दिनुभएको छ।
ठिक छ।
त्यो तपाईँले दिएको 1 करोड मध्येमा सुशीलजीले हिनामिना गर्यो भने सुशीलजी 100% दोषी हो। तर तपाईँले ल्याएको 1 करोड रुपियाँ त्यो इलिगल पैसा रहेछ भने त्यसको दोषी चाहिँ तपाईँ हो क्या सुशीलजी।
अब तपाईँको मेरो बुझाइ कहाँ फरक परिरहेछ भने नवराजजी, 1 करोड माथि जुन इक्विटी माथि छ त्यसमाथि मैले क्वेसन उठाइरहेको छुइनँ। 1 करोडमा तपाईँको स्मार्ट डोर्स खुल्यो, अब त्यसमा हामीले 65 करोड रुपियाँ लोन उठायौँ। लोन उठाउँदा सुशीलजी त्यो संस्थामा सिइओ वा एमडी हुनुहुन्थ्यो भने उहाँ दोषी हो कि होइन भन्ने प्रश्न हो। ल भन्नुहोस् त।
त्यो होइन, त्यो होइन। कसरी होइन भने त्यो चाहिँ तपाईँको लोन लिँदाखेरि उसलाई सहभागी गराएकै छैन, त्यो रूपमा ऊ गएकै छैन क्या, बुझ्नु भएन? लोन लिँदाखेरि उसलाई त्यो लोनको पार्टनरसिप बनाएर उसलाई लगेकै छैन, उसलाई त्यो संस्थाभन्दा बाहिरको चिजमा उसलाई अथोरिटी नै दिएको छैन। उसलाई एज ए एमडी बनाएर कार्यक्रम प्रोडक्सन गर, इन्टरनल अफिस म्यानेज गर भनेर त्यतिको दायरामा मात्रै सीमित गरेको छ उसलाई कि। तपाईँको सहकारीमा उसलाई लगेर अथवा त्यो जीबीले अथवा अर्कोले अर्कोले तिनजनाले चाहिँ फर्म भरेर तिनैजना साक्षी बसेर यो रकम हामीले लाने हो, यसमा हामी जिम्मेवार हो भनेर फर्म भरेर लिएको भएपछि तपाईँले भनेको कुरा 100% राइट हो।
ठिक छ। त्यसो भए यदि कुनै एका घर परिवारको कुनै लोन डिफल्ट हुन्छ भने एका घर परिवारका सम्पूर्ण व्यक्तिहरू जसले साइन नगरेको पनि ती व्यक्तिहरूको सम्पत्ति निलाम किन गरिन्छ, यो पनि बुझ।
यो नवराजीलाई केही थाहा छैन, त्यसै फतुराउनु मात्रै हो।
अनि त्यसो नभन्नु।
ल यो कसलाई थाहा छ त्यसैलाई सोध्नुहोस् त्यसो भए है, कसलाई थाहा छ त्यसैलाई सोध्नुहोस्।
फेरि
अबको खाँचो भनिदिनुहोस् न त।
तर कोहीमाथि यस्तो छ क्या, त्यो यस्तो यस्तो सिम्पल कुरा हो क्या, कसैमाथि रिस उठ्यो भन्दैमा चाहिँ अनि मैले भनेका नियम ठिक छ भनेर हुँदैन, नीति नियम पढ्नुपर्छ, के बोल्छ
त्यो भन्दा पनि रविको कन्ट्र्याक्ट के छ त्यो हेर्छ।
केक काट्ने।
हो, ऐनले के छ त्यो बोल्नुपर्छ। त्यो कसैलाई होइन, यो के अरे तल्ला घरे कालेलाई लागेको नियम माथिल्ला घरे गोरेलाई किन
नवराज सर एकदम राइट हुनुहुन्छ, नवराज सर एकदम राइट हुनुहुन्छ है।
केक काट्ने, केक काट्ने।
लागेन भनेर त्यस्तो कुराले हुँदैन। हेर्नुहोस्, त्यो काममा उसलाई
अब सर त्यो
कोही
जिम्मेवारी।
कम्पनीमा रविको कन्ट्र्याक्ट के छ त्यो मात्रै होला सर, मेन त
कानुनविद हुनुहुन्छ नि उहाँले सही एन्सर दिनुहुन्छ है, नत्र यो फोकटे कुरा गर्नु मात्रै हो। कानुनविद चाहियो एकजना यहाँ हुनु।
म अलिकति क्लियर गरिदिउँ यो सम्बन्धमा।
अरूले बोल्दा बोल्दै बिचमा बोल्ने चाहिँ को थियो? म हौँ भनेर बोल्दा एकचोटि
कति लाग्यो बोलेको त छक्कै लाग्ने गरेर फाइनेन्सको कुरा गरौँ, सेयरको कुरा गरौँ।
एकचोटि म हौँ मात्र भन्दा
किन सेयर बढिरहेको छ?
मान्छेले बोल्दा बोल्दै बिचमा बोल्ने चाहिँ को हो?
सेयरको कुरा नगरौँ न कुरा गर्दा।
म हौँ भन्नु भने त्यो चाहिँ भन्दैन फेरि।
मैले मैले
दिपेन दाई, तपाईँले एउटा कुरा के होइन, दिपेन्द्र दाईले भनेको
हजुर हजुर
टिपारिदिइसकेँ है सर उहाँलाई।
कुरा पनि त्यो एक हिसाबमा कस्तो छ भने दिपेन्द्र दाईले भन्न तपाईँले बुझ्न खोजेको कुरा, गर्न खोजेको कुरा पनि त्यो नराम्रो चाहिँ होइन, तर भूमिका के दिएको छ र कुन भूमिकामा छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ नि।
हजुर हजुर सर। तर मेरो बुझाइ के छ भने नवराज सर, जति मैले अहिलेसम्म संस्था चलाएको छु होइन, तपाईँ एमडी हुनुहुन्छ भने तपाईँले लोन लिएकोमा साइन गर्नुभयो कि भएन, तपाईँ दोषी हुनुहुन्छ। तपाईँको कार्यकालमा लिएको लोन छ भने तपाईँ दोषी हुनुभयो, किनभने यही आधारमा तपाईँको सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका सम्पूर्ण डाइरेक्टरहरूलाई जेल हालिएको थियो यही आधारमा होइन। तपाईँको यही आधारमा तपाईँलाई भन्छु, तपाईँको सेन्चुरी ब्याङ्कका पूर्व डाइरेक्टरहरूदेखि लिएर पूर्व सिइओहरूसम्मलाई तपाईँको हालिएको थियो। किनभने डाइरेक्टरले गएर त लोन दिने होइन नि, लोन दिने त अरूले नै होइन। यही आधारमा कुमारी ब्याङ्कका अनुजहरू जो पहिलाका सिइओहरू थियो तिनीहरूले देश छोडेर भाग्नु पर्यो। सो मलाई के लाग्छ भने यदि तपाईँ एमडी को रोलमा हुनुहुन्छ र तपाईँले साइन कतै गर्नु भएको छैन भने तपाईँको संस्था होइन, तपाईँको कर्मचारीले पनि दोष गर्छ भने त्यो दोष तपाईँमाथि आउँछ। मेरो बुझाइ यति हो, म कतै गलत हुन सक्छु।
यो तपाईँ ठिक छ, तपाईँले भनेको कुरामा ठिक छ, यो पनि हेरौँ र मैले भनेको कुरामा यो पनि हेरौँ। म चाहिँ मेरो
दिपेन सर, अलिकति मेरो कुरा राखौँ है त। मैले चाहिँ ब्याङ्कर भएको भएर।
ठिक छ, तपाईँ एकछिन बस्नु न। म चाहिँ मेरो कुरामा के भन्छु भने दिपेन दाई, ठिक छ, बुझ्नुपर्ने रहेछ, हेर्नुपर्ने रहेछ भने हेरौँला। म अहिलेसम्म पनि स्टिल मेरो कुरामा म अडिग छु। हो, स्विट सेयर लिएको कुरामा, सेयर ह्यान्डओभर गर्ने कुरामा प्रक्रिया पुरा गर्यो गरेन, राज्यलाई कर तिर्यो तिरेन, 15%को सेयर त उसले एक हिसाबमा त बेचेको हो, त्यो मामलामा ऊ जाने कुरा फरक हो। 65 करोड संस्थामा आएको पैसा राम्रोसँग परिचालन गरो गरेन, त्यहाँ घोटाला गरेर रहेछ भने ऊ पर्ने कुरा सहज भयो। तर अहिलेको हिसाबमा चाहिँ अर्को संस्थाबाट लोन लिने कुरामा, ग्यालेक्सी मिडियाको नाममा लोन लिने कुरामा उसको संलग्नता नगरेपछि सहकारी ठग भन्ने बिल्लाबाट चाहिँ उत्रियो। अब त्योभन्दा बाहेकका कुरा त कानुनले छोड्दैन नि त, भोलि कानुनमा सबैले भोग्नै पर्यो नि।
हो, मैले सहकारी ठग भन्न खोजेको छैन फेरि होइन, तर मैले के भन्न खोजेको छु भने यदि लोन लिएको छ र त्यो समयमा यदि कोही एमडी वा डाइरेक्टर छ भने यदि असुल उप जसले साइन गरेको छ भने त्यति नै पैसा भन्दा प्रोराटा बेसिसमा जति डाइरेक्टरहरू छन् होइन तिनीहरूले पुरैले तिर्नुपर्छ त्यो पैसा। 65 करोड छ र तपाईँ मान्नुहोस् त्यहाँ 6 जना डाइरेक्टर छन् भने 11-11 करोड रुपियाँ सम्पूर्ण डाइरेक्टरहरूले तिर्नु पर्यो यदि असुल उपर गर्ने हो भने। त्यो अहिलेसम्मको नियम यसमा देखियो।
राइट, त्यो कुरामा मैले विवाद गरिनँ। मैले अघि भन्न खोजेको त्यो कुरा मैले विवाद गरिनँ। मैले अघि भन्न खोजेको जुन कुराले समिति गठन गरेको थियो, जुन कुराले संसदै अवरोध गरेर काम गरेको थियो, त्यो चिज भेटिएन। मैले भने त्यति मात्रै हो, त्यो चिजमा ऊ दोषी छैन।
हो, त्यो त्यो कुरामा त्यो कुरो मैले माने तपाईँको कुरा। त्यो कुरामा उहाँले साइन गरेर पैसा निकालेको भन्ने कुराबाट उहाँ बच्नुभयो होइन, तर उहाँ चाहिँ 65 करोड रुपियाँ उहाँको कार्यकालमा लिएको छ भने उहाँले पनि इनिसिएसन लिएर सम्पूर्ण डाइरेक्टरहरूले त्यसको प्रोराटा बेसिसमा पैसा तिर्नुपर्छ। जसरी म तपाईँलाई के भन्छु भने हामीहरू कुनै कम्पनी खोल्छौँ नि, जसरी मान्नुहोस् म र नवराज सरले एउटा नयाँ कम्पनी खोल्यौँ, गएर लोन लियौँ, साइन गऱ्यौँ होइन, मेरो कम्पनीमा 95% छ, नवराज सरको 5% छ मान्नुहोस् होइन। डिफल्ट भयो भने मान्नुहोस् मैले तिर्न सक्ने वा मसँग जायदाद छैन भने त्यो 100को 100% नवराज सरको सम्पत्ति बेचेर भए पनि उसुल उपर गर्छ ब्याङ्कले।
त्यो त परिहाल्छ नि, त्यो त डेफिनेटली, त्यो त कति पर्सेन्ट सेयर भन्ने कुरा हेर्दैन, त्यो त परि नै हाल्छ।
त्यसलाई यो मतलब छैन, यो मतलब छैन।
त्यसमा त तपाईँले भनेको कुरामा दुई मतै छैन।
हो।
मैले रवि निर्दोष निस्क्यो कहाँनिर मात्र भनेको हो भने जुन चिजमा उसलाई त्यो सहकारी ठगको बिल्ला भिराएको थियो त्यो चिजमा ऊ निर्दोष निस्क्यो भने मात्र हो कि मैले।
हजुर। हो हो हो।
अनि सर यो निर्दोषको कुरा गर्दाखेरि चाहिँ यदि त्यो उसले दुईजनाको जुन थियो नि महामन्त्री गगन थापा र उसको राजनीति नै छोड्छु भन्ने कुरा, यदि त्यो कुरा निर्दोष भएपछि त अब गगनले के छोड्न पर्ला कि के हो, त्यत्तिकै बोलेको के हो त्यो?
त्यो सब यसो मिडियालाई अटेन्सन गरेर त्यो भ्युज बढाउने बाटो।
कसैले छोड्दैन।
कि अर्को दोष आएपछि मात्रै एकजनाले छोड्ने भनेको हो कि यही दोषमा हो भन्ने कुरा।
त्यसो त धेरैचोटि बोलिसक्यो नि तपाईँको एमसिसी हुने
त्यस्तो नेताको
साथीहरू, नेताको कुरा नि कतै पत्याउने हो र भने यार।
बेलामा नि पठानको टोटाइदियो भनेको,
उसो भने त त्यत्तिकै त बोल्न पाइएन नि त, एउटा आधिकारिक व्यक्ति भएपछि, देशको लिडर
पठानको टोटाइदियो भनेको नि।
त्यो कुरा नगरौँ न
अनि
भइसकेपछि त।
सर, प्लिज यार,
अघि एकजना हाम्रो
त्यस्तो
प्लिज यार, त्यो कुरा नगरौँ न।
यहाँको कानुनको साथी छु म के भन्छु भन्दै हुनुहुन्थ्यो नि, को हुनुहुन्थ्यो बोल्नु त कानुनको साथी?
अनि यो के अरे दिपेन दाईले भन्नुभएको थियो नि त्यो के अरे सेन्चुरी।
जेपी भन्ने हुनुहुन्थ्यो दाइ एकजना, जेपी भन्ने नवराज दाई, जेपी भन्ने आइडी थियो एकजना।
होइन, बोल्नु पर्नु, हामीले कुरा सबैको सुन्नुपर्छ कि कुरा सबैको सुन्नुपर्छ। हाम्रो एकजना कानुनको, म कानुन पढेको, म अलिकति भन्छु भन्दै हुनुहुन्थ्यो, भन्नु।
होइन, कानुन होइन सर, म ब्याङ्किङ भनेको थिएँ। कानुन होइन, अलिकति त्यहाँनिर ठिक छ। अब जे होइन, आजबाट चाहिँ म फाइनेन्समा फर्स्ट टाइम प्रवेश गरिरहेको छु होइन। आज म इन्ट्री गरेँ फाइनेन्समा चाहिँ। म चाहिँ धेरै जसो माइक्रो फाइनेन्समै होल्ड गरेको मान्छे थिएँ। माइक्रो फाइनेन्स सबै क्लिन गरेर आजबाट फाइनेन्समा होल्ड गरेको छु र आजबाट फाइनेन्स पर्चेस गरेको छु। मैले तिन चारवटा फाइनेन्स पनि एकमुष्ट, जस्तो एनएफएस, सिएफसिएल अनि जिएफसिएल र एसएफसिएल मेरो है स्टक भन्नुभन्दा पनि एज अ ओभरअल मार्केट म सबै किन्छु, फाइनेन्स सबै किन्छु होइन, फाइनेन्स सेक्टरै किन्छु। त्यो सेक्टरमा लागेको छु म।
ओके, अनि दिपेन दाई, मैले आज एउटा न्युजको आर्टिकल कतै पढेको थिएँ कि त्यो अहिले यो चेक अनादरको अथवा यो खाता रोक्का फुक्काको अहिले के नयाँ व्यवस्था के लाग्यो के भनिरहेको थियो, हेर्नुभयो तपाईँले आज?
र होपफुली अब त्यो केही छैन सर, अहिले रिसेन्टमा केही छैन, राष्ट्र ब्याङ्कबाट केही सर्कुलर आएको छैन त्यस्तो।
मैले
अब दिपेन्द्र सरलाई स्पेसल थाहा भयो छुट्टै कुरा हो, तर मेरो न अब एज अब हामीलाई त सुरुमै आउँछ त्यो सर्कुलर आयो भने थाहा हुन्छ।
मैले होइन, मैले न्युजमा आज कतै पढेको हो क्या, मैले एउटा आर्टिकल पढेको थिएँ न्युजमा, त्यो के अरे नयाँ व्यवस्था चाहिँ लागू भयो भनेर त्यो चेक।
हो, नयाँ ऐन बनाउन ला सर, त्यो डिस्कसन भइरहेछ।
आज भर्खरै इस्यु गरेछ राष्ट्र ब्याङ्कले त्यो चेक को अनादरको विषयमा चाहिँ खाता रोक्का गर्न सक्ने अथवा अख्तियार प्राप्त निकायबाट अथवा अधिकारीबाट चाहिँ आएको राष्ट्र ब्याङ्क मार्फत चाहिँ रोक्का र फुकुवा गराउने कुराको चाहिँ राष्ट्र ब्याङ्कले आज सर्कुलर निकालेको छ सर।
त्यो त्यो नै त्यो आएको छ तर त्यो रिसेन्टमा
त्यही त त्यही त मैले मैले न्युजमा यसो सर पढेको थिएँ कि त्यो कतै मैले पढेँ जस्तो लाग्यो त्यो।
मैले सर्कुलर हेरेको पनि थिएँ, हामीलाई पनि आएको थियो, त्यही 6-7 पेजको छ। त्यस्तो नयाँ कुरा त खासै केही छैन, तर त्यसमा चाहिँ सबै चाहिँ राष्ट्र ब्याङ्कको मार्फतबाट हुनुपर्ने भन्ने जसरी लेखेको छ सर त्यसमा चाहिँ।
केही छैन।
दिपेन सर नमस्ते। हुनुहुन्छ कि हुनुहुन्न?
नमस्कार हजुर।
अब मार्केट यस्तो डाउन भइरहेछ, आज पनि फाइनेन्स तपाईँको यसरी घट्यो।
उम्,
हामी चाहिँ जे होस् ढिलो चाँडै जति डाउन भयो पनि हाम्रो टार्गेट अनुसार त हामी हिँडिरहेछौँ, टार्गेटको लक्ष्य त हामी पुरा गर्नेमा छौँ नि सर, यो बुल अवधिभरि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
यो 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 चाहिँ हाम्रो यो लगानीकर्ताहरूले सुन्न खोजेको तपाईँको मुखबाट खास यो बोली हो कि हामी हाम्रो टार्गेटबाट दायाँ बायाँ हट्दैनौँ, ढिलो चाँडै दुई स्टेप पछाडि हट्यौँ होला, होइन र सर?
सर म 300 हुँदा 5000 सोध्छु भने 1300 हुँदा म 5000 सोध्दिनँ होला। कस्तो कुरा हेर्नुभयो?
दिपेन्द्र दाई, यसो गर्नुहोस्, यसो गरौँ है, एउटा क्याप बनाऊ दिपेन्द्र दाई, क्याप बनाऊ, अगाडि क्यापमा फाइनेन्स लेखौँ, कसो हुन्छ त्यसो गरे? यसै टोपी उसै टोपी सबले क्याप लाएर हिँड्नु नि त्यसो।
हामी क्याप होइन, हामी श्रीपेच लगाएर हिँड्छौँ हजुर।
क्यापको नाम चाहिँ माइक्रो फाइनेन्स राखौँ न त।
श्रीपेच हटिसक्यो बुढा, के लाउँछ अब? नेपालमा श्रीपेच लाउनु पाइँदैन।
ए बाबा, हामी राजालाई फर्काउ।
नवराज सर, अब हजुर दुई दिन अब हजुर 2 दिन कुर्नुहोस् अनि त्यो पछि दिपेन्द्र सरसँग कुरा गर्न आउँदाखेरि अलिकति बेटर हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ।
ल हाम्रो नवराज दाईको ठुलो फ्यान आयो है।
मैले त एसी चलाइरहेको छु।
आज जुन तरिकाले तपाईँको मार्केटमा फाइनेन्सले तपाईँको हेर्नुहुन्छ भने
काठमाडौँमा पनि रातिमा एसी चलाउनु पर्यो नवराज दाइलाई। दाजु, काठमाडौँमा पनि एसी चलाउनु पर्यो रातिमा।
सेलर तपाईँको
परो है परो, यहाँ क्रिकेट हेर्दैछु, यहाँ उफ्री उफ्री क्रिकेट हेर्दैछु, बल्ल एक विकेट झर्या छ।
आज जुन तरिकाले तपाईँको फाइनेन्समा।
अब यो गाह्रो छ हौ।
नवराज दाई।
अभिषेक बोल्दैछु, सुन्नुहोस् न। यो जुन दुई दिनको जुन घटाइ थियो नि बजारमा, यो के सुनियोजित हो कि यो स्वाभाविक नै हो यो? किनभने अहिले यो कन्टिन्यू नै तपाईँको डाउन ट्रेन्ड।
यो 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 त्यहाँ त्यहाँ माथि हाम्रो यो जय सियाराम भन्ने दिपेन्द्र अग्रवाल छन् नि, तिनले घटाएको हो, तिनीलाई सोध।
नै नै दाइ, म त तपाईँलाई नि सोध्छु, तपाईँ त मेरो साथी पनि हो, दाइ पनि हो।
दिपेन्द्र दाई भनिदिनुहोस् यार, हामी दाजुभाइ त छँदैछौँ नि।
ए दिपेन सरले सस्तोमा किन्ने रे सेयर एकुमुलेसन गर्ने रे।
मलाई त दिपेन्द्र सर जस्तो लसमा गएको कोही पनि छ जस्तो लाग्दैन है अहिले यहाँ।
अनि विनोद चौधरीका पैसा मुठ्यारो पैसा छँदैछ, भट्टाभट दिपेन्द्र अग्रवाललाई दिए भइहाल्यो।
घट्दा पनि सुनियोजित तरिकाले बढाएको थियो, घट्दा पनि सुनियोजित तरिकाले घट्यो नि।
मैले दिएको जवाब ठिक छ होइन दिपेन्द्र दाई?
म मैले त राजेन्द्र महतोको सुनिरहेको छु।
सर सबै दिइसक्या नवराज सर, सबै लिइसकेको छु। अब योभन्दा बढी लिने क्षमता छैन।
तपाईँले खोक्रो बनाइसक्यो हो।
खोक्रो बनाइसके। दुई हप्तामा 100 करोडको किनेको थिएँ, सबै 20 करोड गइसक्यो दुई हप्तावाला पोर्टफोलियोमा।
आज एउटा आज एउटा ग्रुपमा मन्टु भन्ने कि को हो नि, उसले भन्।
नबिल ब्याङ्क लिक्विडेटमा जाने त होइन नि दाइ?
एनएफएसको त्यो क्यापिटल बराबर त तपाईँले गुमाउनु भयो त सर।
त्योभन्दा बढी घुमाइसकेँ यार। एनएफएस कतिवटा आइहाल्छ एनएफएस।
त्यही त चार पाँचवटा एनएफएसै किन्नु पर्ने बरु।
लाइसेन्स दियो भने भोलि सुरु गर्नु।
अहिले अहिले एनएफएसमा राम्रो स्किम छ, buy one get one free भनेर।
तर मैले गुमाएको छैन, किनभने जुन दिन बेच्छु त्यो दिन गुमाउँछु कि जुन दिनसम्म बेचेको छैन।
मैले आज आज चाहिँ इन्ट्री गरेँ है सर म चाहिँ।
ल बधाई छ हजुरलाई।
एकदम लकी हो म आफूलाई लकी सोच्छु।
त अनि के अरे नबेचेर किता नघटाएसम्म त्यसलाई गुमेको मान्नु हुँदैन भन्दा यहाँ मलाई ट्रोल बनाएर उल्कै उडाएर सकिसक्यो कि।
अब जति झर्छ त्यति किन्छु म।
ल मलाई पनि ट्रोल बनाउँछ न अब।
होइन, यहाँ आउने दाइ, यहाँ आउने हरेकले एउटै कुरा भन्छ, मैले बेचेको छैन, अनि बेचेको चाहिँ कसले हो?
कसले हो?
60 लाख लगानीकर्ता छन्, अब कसले हो कसले अनि त्यो त।
सही कुरा हो।
र म त म त आज छिरेको छु बल्ल, अहिलेसम्म किने पनि थिइनँ।
त्यो
फर्स्ट टाइम छिरेँ आज।
होइन, एउटा कुन ग्रुपमा गएको थिएँ होइन, एकछिन है,
फर्स्ट टाइम छिरेको म त, अब जति झर्छ त्यति किन्छु।
एक मिनट है दिपेन दाई, आज तपाईँको दिपेन्द्र दाई तपाईँको आज त्यो के अरे डिएनएस अफ गरेको थियो कि थिएन ब्रोकरले?
एउटा म कुन ग्रुपमा गएको थिएँ त्यो डक्टर मन।
मेरो थिएन।
थिएन है।
थिएन।
मेरो तपाईँको मेरो डिएनएस अफ गरेछ अनि त्यो स्याललाई यो डिएनएस भनेर लेखेको 2 सेकेन्डमा डिएनएस अन भयो। यसको मतलब आज जति पनि गडबड गर्यो सबै तपाईँको ब्रोकरले गर्यो। आज जति पनि गडबड गर्यो नि सबै ब्रोकरले गर्यो।
गर्न दिनुहोस् नि, हाम्रै लागि गरेका छन्, हामीले नै सस्तोमा किन्न पाऊँ भनेर गरिरहेछन् बिचराहरूले, गर्न दियो।
भने यो स्याल भन्ने एकदम भाइरल भएको छ। अँ, जय सर, जय सर।
होइन, यसको मतलब यो सुनियोजित हो यसले डाउन हुनु भनेको।
होइन, त्यो एउटा ब्रोकरले अब त्यो न्युज आएको अनुसार सत्य हो भने एउटा ब्रोकरले के के चलाउन खोज्यो, त्यहाँबाट चाहिँ सिस्टम ह्याक हुन्छ भनेर सबै ब्रोकरले डिएनएस अफ गरे भनेर बाहना चाहिँ बनाए यिनीहरूले।
अलिअलि छ।
तर त्यो जरुरी थिएन, आफ्नो सिस्टम गतिलो भएपछि अर्काले जेसुकै गरोस् के समस्या भयो र। एउटा कुनै ब्रोकरमा चाहिँ ह्याक गर्न खोज्यो, त्यहाँको डेटा हरायो भनेर चाहिँ अनि सबैको डिएनएस अफ गरिदिएको छ। फेरि नयाँ ब्रोकर जतिको चलिरहेको थियो कि फेरि समस्या कस्तो अचम्म कि यी जुन पछि आएका ब्रोकरहरूको चाहिँ आरामले चलिरहेको थियो फेरि।
अँ, होइन जय सर।
आज मसँग एउटा अचम्मको काम भयो, म सुनाउँछु है। हाम्रो ब्याङ्किङ सिस्टमको बारेमा। मेरो कम्पनी छ एउटा, जसमा 5,55,010 रुपियाँ थियो, ठिक छ। त्यो ठ्याक्कै 5,55,010 रुपियाँ तपाईँको करेन्ट एकाउन्टबाट कल एकाउन्टमा गयो। अनि किनभने 2-3% ब्याज आउँछ नि, नवराजीलाई आइडिया होला यो, होइन? करेन्टबाट कलमा गयो, कलबाट पैसा गायब। पैसा गायब भन्नाले त्यो पैसा ट्रान्सफर भयो ज्योति विकास ब्याङ्कमा। ज्योति विकास ब्याङ्कबाट त्यो थुप्रै एकाउन्टहरूमा गयो, प्लस चारवटा ई सेवाको एकाउन्टमा पनि गयो। त्यो चारवटा ई सेवाको एकाउन्टबाट त्यो फिर्ता एनएमबी ब्याङ्क, सानिमा ब्याङ्क र दुईटा एकाउन्ट ग्लोबलमा आयो। यसरी गरेर त्यो पैसा उनीहरूले त्यहाँबाट झिके पनि। एउटा खातामा अलिकति पैसा रहेछ, 4-5 लाख रुपियाँ, त्यो मैले फ्रिज गराएँ, होइन? अनि मैले ब्याङ्कलाई सोधेँ, सर यो कसरी हुन सक्छ? तपाईँको यो के भन्छ इन्टरनेट ब्याङ्किङ कम्प्रोमाइज भयो। मैले अनि कम्प्रोमाइज भयो भने कसरी भयो, मेरोबाट त केही हुनुपर्ने थियो। होइन, अब यो विदेशबाट आइपी एड्रेसहरू पाइरहेछ यताउता के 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 के। अनि मैले भने मेरोमा फन्ड ट्रान्सफर गर्दा ओटिपी त आउनु पर्ने थियो, होइन? होइन, त्यस बेला तपाईँको इमेल कम्प्रोमाइज भयो। अनि इमेल कम्प्रोमाइज भएपछि ओटिपी आउँदैन।
भनेपछि ओटिपी रोक्नको लागि उसलाई अधिकार हुनु पर्यो कि त, होइन? भने किन छैन? फेरि म इमेलमा गएँ, मेरो 30 दिनसम्म डिलिट गरेको डाटाहरू पनि हेर्न खोजेँ, त्यसमा कुनै पनि इमेल आएको छैन ब्याङ्कको तर्फबाट, होइन? पैसा त्यहाँबाट वात्तै गयो, होइन? मैले भने मेरै एकाउन्ट किन फेरि अर्को प्रश्न, होइन? र ब्याङ्कको कर्मचारी नमिलिकन वा कसैले सिस्टम भित्र नछिरिकन के यो पोसिबल छ नवराज?
त्यो जुन इमेलमा ओटिपी आउँदैन भन्यो नि, त्यो 100% रङ हो, त्यो 100% बनावटी कुरा हो।
अनि दिपेन्द्र दाइले भन्नुभयो, मेरो एकाउन्टदेखि 5 लाख रुपैयाँ हरायो, त्यो एकाउन्ट चाहिँ 4वटा एकाउन्टमा गयो भने त्यो फ्रिज चाहिँ कसरी गर्नुभयो एउटा एकाउन्टमा 5 लाख?
यदि तपाईँको मोबाइलमा आएन भने इमेलमा ओटिपी जान्छ जान्छ क्या। या त उसले को हो यार यो, या त उसले इमेल चेन्ज गर्नु पर्यो। त्यति लामो समयसम्म त्यो त्यति सर्ट ट्रान्जेक्सनमा चाहिँ तपाईँको केवाइसी नभेटिकन, तपाईँको सबै डिटेल्स नभेटिकन, त्यो तपाईँको डेटा लिक नभइकन त्यो गर्न सक्दैन। यदि उसले इमेलै चेन्ज गरेर अर्कोमा ओटिपी जाने बनाएको छ भने फरक कुरा हो, नभए ब्याङ्किङ कुराहरूमा या त मोबाइलमा आउनु पर्यो या त तपाईँ हाम्रो कनेक्ट आइपिएसको काम गर्दा हेर्नुहोस् न, हाम्रो मोबाइलमा राखेको छ भने मोबाइलमा तुरुन्तै ओटिपी आउँछ, इमेलमा छ भने इमेलमा जान्छ। यदि इमेलमा पनि नआइकन त्यो भएको छ भने त त्यो कुनै ह्याकर स्याकर होइन, त्यो जुन ब्याङ्क हो, अब ब्याङ्कको नाम अहिले नभन्नु, त्यो ब्याङ्कलाई तपाईँले उजुरी गर्नुभयो भने त्यसको राम्रै छ बाह्र बज्छ। त्यो ब्याङ्कको स्टाफले अथवा त्यो जानेको मान्छेले नगरिकन त्यो हुँदैन।
मैले ब्याङ्कलाई उजुरी लेखिसकेँ।
यसमा यसमा मैले एउटा कुरा राखिदिउँ सर, यसमा एउटा कुरा राखिदिउँ मैले।
हजुर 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 हजुर।
यसमा चाहिँ सर इन्डियामा तपाईँलाई थाहा होला कि दिपेन्द्र दाई, तपाईँले सिम लिएको 24 आवर्सम्म मेसेज सिस्टम चाहिँ ब्लक गरिदिएको हुन्छ कि ताकि कोही इलिगल मान्छेले चाहिँ सिम चाहिँ एक्सेस गरेर ओटिपी एक्सेस नगरोस् भनेर। त्यही भएर चाहिँ ह्याकिङको एकदम प्रबल सम्भावना पनि हुन्छ है नवराज सर। यसमा चाहिँ कुनै जरुरी छैन कि ब्याङ्किङकै मान्छे लागि पर्यो भन्ने हुँदैन। तपाईँको इमेलमा आउने अथवा मोबाइलमा आउने ओटिपीलाई जाम गरेर अर्को सोर्समा डाइभर्ट गर्न मिल्छ के अहिलेको ह्याकिङमा त्यो पनि आएको छ है। मैले जानेको कुरा राख्दै हजुरहरूलाई।
नै केही न केही डेटा त थाहा पाउनु पर्यो नि, जस्तो कि दिपेन्द्रजीले काहीँ अर्को कुनै उसमा चलाउनु पर्यो, या त उहाँको डेटाहरू लिक हुनु पर्यो, या त उहाँले मोबाइल कसैमा दिनु पर्यो। त्यो तपाईँको यदि त्यस्तो हुन्छ भने त यो अनलाइन सिस्टम अथवा ब्याङ्किङ सिस्टमै गयो नि। यदि तपाईँको हामीमा आउने, हाम्रो मोबाइलमा आउने ओटिपी नै ब्लक गरेर अर्कोमा जाने बनाउन सकियो भने त हामी त कहाँ सुरक्षित भयौँ त? त्यसो भए त हाम्रो त सबै सर्वस्व गइहाल्छ नि त। त्यो चिज त यति सजिलै त नहुनु पर्ने।
नवराज दाई सुन्नुहोस्, हामीले यो बिचमा एकछिन है एकछिन।
दिपेन दाइले अब चेक त कहीँ न कहीँ त दिपेन दाइले चेक इस्यु गर्नु होला नि त नवराज सर। दिपेन दाइले कहीँ न कहीँ चेक इस्यु गर्नुभयो, चेक इस्यु भएपछि त्यहाँबाट दिपेन दाईको ब्याङ्कको सोर्स त थाहा पाइने, एकाउन्ट नम्बर यो रहेछ, आइएफएससी कोड यो रहेछ, ब्रान्च यो रहेछ, फल्ना यो रहेछ भनेर। त्यो त अब कहाँबाट सम्भव हुन्छ? ब्याङ्कलाई मात्रै दोष लाउन मिल्दैन, ब्याङ्क पनि दोषी हुनसक्छ होला है।
हो, त्यही हो, मैले त्यही भने डेटा केही न केही डेटा लिक, मैले भन्न खोजेँ नि त्यही हो।
तर मैले चाहिँ बुझेको र म किनभने इन्डिया बसिरहेको र मैले त्यहाँ यस्ता केसहरू त इन्डियामा बहुत घटिरहेको हुन्छ क्या त।
हो। नै हो, मैले भन्न खोजेँ नि त्यही हो, काहीँ न काहीँबाट डेटा लिक नभइकन अथवा इन्फर्मेसन नगइकन त कसैले गर्न सक्दैन नि त यो कुरा।
होइन, यो चेक इस्यु हुँदैमा त्यो खालको सेक्युरिटी ब्रिच चाहिँ हुँदैन है फेरि। यो चेक इस्यु भनेको चेक त जेनरल सबै पर्सनलाई गर्न सकिन्छ। चेक इस्यु भएकै भरमा चाहिँ डाटा ह्याक हुने भन्ने चाहिँ सम्भावना चाहिँ हुँदैन।
यो तपाईँको इन्टरनल त्यो सबै कुरा बुझेको भित्री मान्छे संलग्न नभइकन यो कुरा हामी कल्पना पनि नगरौँ।
मेरो अर्को कुरा मेरो मेरो कुरा म भन्छु।
त्यसो हो भने त हामीले मान्छेलाई चेक नै दिनु।
कल एकाउन्टमा बाट सुन्नु नि।
थाहै भएको मान्छेले पनि चेक चेक लिँदैमा, जस्तो इन्टरनलै मान्छेले थाहा भयो भने पनि चेक इस्यु गर्दैमा के पनि फरक पर्दैन त्यो कुरामा चाहिँ।
एकछिन एकछिन एकछिन। मेरो जुन करेन्ट एकाउन्टबाट कल एकाउन्टमा पैसा गएको छ, कल एकाउन्टको पैसा त्यहाँबाट जानै सक्दैन, किनभने त्यो ब्याजको लागि हो। हामीले कल एकाउन्टको इन्टरनेट ब्याङ्किङ पनि लिएको छैनौँ र त्यहाँबाट पैसा काट्ने सिस्टममा पनि हामीले क्रस गरिदिएका थियौँ। हामीले त्यहाँबाट पैसा डेबिट गर्न नपाउने भन्ने गरिदिएका थियौँ। अब त्यो कल एकाउन्टबाट कसरी पैसा जान्छ त?
त्यो कल भनेको स्विप एकाउन्ट भन्नुभएको हो तपाईँले, होइन दिपेन दाई?
र र
स्विप एकाउन्ट जुन इन्डियामा स्विप एकाउन्ट भन्ने हुन्छ।
हजुर।
कल एकाउन्ट भनेको डिफ्रेन्ट कुरा हो, कम्पनीको एकाउन्ट हो त्यो।
स्विप एकाउन्टमा त दाइ अनि अटोमेटिक त्यो तपाईँको डिजायर एउटा तपाईँले लिमिट दिनुहुन्छ, योभन्दा माथि भयो भने मेरो यति पैसा तैँले स्विपमा गर्दै भनेर त्यो चाहिँ करेन्ट एकाउन्टमा पनि ब्याज खानलाई हो भने दाइ त्यो करेन्ट एकाउन्टमा डिफिसिट भयो भने फेरि त्यहाँ स्विप एकाउन्टबाट फेरि करेन्ट एकाउन्टमा पनि त ट्रान्सफर हुन्छ त, होइन र दाइ?
होइन, होइन, त्यो डिफ्रेन्ट हो सर।
अनि यहाँ स्विफ्ट एकाउन्टको सिस्टम छैन, यहाँ कल एकाउन्टको कुरा भइरहेको छ। यो कर्पोरेट ब्याङ्किङको कुरा हो। हामीले जुन ब्याङ्क जुन एकाउन्टमा तपाईँको कर्पोरेट ब्याङ्किङ मतलब कि पैसा ट्रान्सफर गर्ने सुविधा नै लिएका छैनौँ, होइन? त्यो खाताबाट पैसा ट्रान्सफर भयो। क्वेसन यहाँ हो कि न इमेल आएको छ पैसा गएको, न ओटिपी आएको छ, कसरी पोसिबल छ?
सरकै सर्कलबाट कहीँ भयो कि त्यस्तो गडबड?
केही इन्फर्मेसन
केबाट?
मलाई त यसमा के लाग्छ भने दाइ, मलाई त यसमा के लाग्छ भन्दाखेरि ब्याङ्किङ ब्याङ्किङ एकाउन्ट
बाहिर गयो कि सरको सर्कलबाट?
मार्केटको कुरा गरौँ न।
सफ्टवेयरको कमजोरी हो कि यसमा चाहिँ।
दिपेन सर।
हजुर।
ठिक छ। अब त्यो अब यस्तो हो, सबैजनाले मार्केटकै बारेमा बढी इन्ट्रेस्ट दिनुभयो। मैले त आज बाई गरिरहेको छु, मजाले बाई गरिरहेको छु होइन। अब के छ सर अबको भविष्य फाइनेन्समा चाहिँ? यसो हल्का डिस्क्राइब गरिदिनु भए बेस हुन्थ्यो।
मार्केटको अवस्था भनिसके यो दसैँसम्म यस्तै ल्याङ ल्याङ छ, घरि तल आउँछ, घरि माथि जान्छ, अलिकति साइडवेज खेल्छ। दसैँपछि सेयरै भेट्दैन सस्तोमा, किन चिन्ता गर्नु त? अहिले दसैँसम्म मजाले बस्नुहोस्, जति यो सस्तोमा पाइरहेछ खानुहोस् र पाउँदैन भने अब होइन, मलाई त प्यानिक नै गर्नु छ आफूलाई, म त बर्बादै हुन्छु कि भोलि मार्केट घटेर मार्केटै बन्द हुने कि वा भोलि मलाई टोपी लागेर 10%मा आउने हो कि मेरो इन्भेस्टमेन्ट, त्यस्तो डर लाग्छ भने भोलि नै फालिदिनु। तर मलाई लाग्छ दसैँपछि 5000सम्मको यात्रा मजाले गर्छ है साथी।
ए सुशील दाई,
हजुर।
तपाईँ एकछिन कान थुन्नुहोस् है, म यहाँ एउटा कुरा गर्नु छ मैले, तपाईँ कान थुन्नुहोस्। दिपेन दाई, अनि एउटा झोले सङ्गठनको नाइकेले ब्रोकरबाट सेयर किन्यो रे, अनि ब्रोकरले पैसा माग्दाखेरि उल्टै धम्की दिएर पैसा तिरेन रे नि दाई, के हो?
ल।
सुशीलजी हो त्यो?
होइन, सुशीलजीलाई झोले सङ्गठन भन्दा रिसाउनुहुन्छ नि त।
शङ्का लाग्यो है, शङ्का लाग्यो। कान थुन्न लगाउने सुशील दाई, कुरो के हो प्रश्न पार्नुहोस्।
होइन, झोले झोले सङ्गठन भन्नु पनि रिसाउनुहुन्छ क्या सुशील दाई, त्यही भएर झोले सङ्गठन भन्नुन्जेल कान थुन्नु
सुशील दाई।
दाइ कहिले सुन्नु न दाइ, तपाईँसँग कहिले रिसाएको छु र म कहिले रिसाएर कुरा गरेको छु?
भने क्या। होइन, दिपेन्द्र राईलाई एकचोटि तपाईँले थर्काउनु भेट्छ झोले सङ्गठन भन्नु, मलाई त होइन, दिपेन्द्र दाईलाई चाहिँ थर्काउनु भेट्छ एकचोटि।
मलाई त त्यसै थर्काउनुहुन्छ यार सुशीलजीले। तपाईँ फेरि त्यो झेल।
अब मैले सुन्नु न, यहाँ थर्काउनको लागि मैले काठमाडौँ पाएको एउटा मान्छे छ, त्यो दिपेन्द्र अग्रवाल। अरू म कसैलाई थर्काउनै सक्दिनँ दाइ।
म भिडियो चाहिँ भोलि बिहान पोस्ट गरिदिन्छु है, आज चाहिँ गरिनँ, तर मलाई अचम्म लाग्यो।
ए अहिले भन्नु पर्यो नि त। यो कुरा यति गरेपछि त यहाँ भन्नुपर्छ त तपाईँले।
अहिले नै गर्नु न दाइ।
यो भएन, यो अहिले नै गर्नु पर्यो।
होइन, त्यो भिडियोमा मान्छे खुलाएको छैन क्या, त्यो एकदम उ गरेको छ होइन एउटाले यस्तो
तपाईँले नाम मान्छे खोलाइदिनुहोस् नि त।
मान्छे त्यो भिडियो हेरेपछि तपाईँले मात्र खुलाउन सक्नुहुन्छ, त्यो मलाई थाहा छ।
तपाईँ घुमाउनुहुन्छ मलाई। ल वाट्सएपमा पठाउनुहोस् त, म हेरिहाल्छु।
दाइ सुन्नु न, नवराज दाइ, नवराज दाइ, नवराज दाइ सुन्नु न,
म भन्छु।
ल दिपेन दाईलाई म अहिले वाट्सएपमा पठाइदिइहाल्छु।
यहाँ तपाईँले
ल पठाइदिइहाल्नुहोस् त, म हेरिहाल्छु।
त्यसपछि चाहिँ दिपेन्द्र परे नाम।
नवराज दाइ, नवराज दाइ, तपाईँलाई यार मलाई कान तुन्न लागेपछि त यहाँ सबैको शङ्का त म माथि गयो नि यार।
गयो गयो गयो, अर्को मान्छे नआउँदासम्म
अनि अनि तपाईँ तपाईँ
अरू सुन्नु न,
तपाईँमाथि नै गयो।
तपाईँ तपाईँ पनि एउटा तपाईँ पनि एउटा झोले सङ्गठनको नायकै हो, अनि न तपाईँ पनि हो कि भन्ने शङ्का त मान्नु पर्यो नि त, त्यो नाम खुलाएको छैन अनि के गर्नु?
होइन होइन, मलाई त भएन, यहाँ किरण दाले के हो सुशीलजी स्पष्ट पार्नु भनेपछि त अनि झन् यहाँनिर अझ अझै क्युरोसिटी भयो नि त।
अर्को मान्छेको नाम नआउँदासम्म तपाईँमाथि गम्भीर आरोप आइसक्यो कि अर्को मान्छे आएछ भने बल्ल सुशीलजी होइन भन्नुभयो।
तपाईँ तपाईँ पनि दोषी हुन सक्नुहुन्छ, विचार गर्नुहोस्।
तपाईँले हेर्नुहोस् नवराज सर, नवराज सर, तपाईँले नाम चाहिँ खोल्नु नै पर्छ अब, नत्र सुशीलजीको नाम बदनाम भइरहेछ तपाईँले गर्दा। तपाईँले नाम खोल्नु पर्यो अब तुरन्तै।
होइन, म तपाईँलाई भिडियो पठाउँदैछु, नाम खोल्ने जिम्मा तपाईँ।
दाइ सुन्नु न, यसरी यसरी
कहिलेदेखि सुन्नु नि नवराज अधिकारी होइन र नवराज दाहाल होइन, कहिलेदेखि डराउन थाल्यो?
हो, मलाई पनि त्यही सोचिरहेको छु। नवराज दाईले किन दिपेन्द्र दाईलाई पठाउनु भयो, आफै किन बोल्नु भएन? त्यति आँट नभएको त होइन, किन बोल्नु भएन भन्ने मैले पनि त्यही सोचिरहेको थिएँ।
यो यो पहिलोपल्ट पहिलोपल्ट मैले आजसम्मको इतिहासमा, क्लब हाउसको इतिहासमा म नवराज दाहाल भन्ने मान्छे डराएको सुने देखेको छु।
एउटा कुरा सुन्नु, एउटा कुरा म भनिदिन्छु सुन्नु।
छे, यो त भएन।
ए बुढा, हावा कुरा नगर्नु भने त्यहाँ नाम खुलाएको छैन भन्दैछु, त्यो नाम खुलाएको छैन भन्दै।
तपाईँलाई नाम थाहा छ, तपाईँलाई नाम थाहा छ, नत्र तपाईँ यति भन्नुहुन्न थियो यार। यो त
होइन, नवराज दाईले फेसबुक वालमा पनि पोस्ट गर्नुहोस् यो कुरा।
नाम
नवराज दाईलाई नाम पनि थाहा छ होइन, ड्याङ्ग भन्नुपर्ने हो, आज किन भन्न सक्नु भएन? म पनि यो कुरा सोचिरहेको छु।
के हुन्छ यार, तपाईँमाथि मुद्दा हाल्यो भने दिपेन्द्र अग्रवाल आउँछ नि यार। त्यस्तो तपाईँलाई कसैले छुन सक्दैन। भन्नुहोस् ल नाम खुल्लै खुल्लै रूपमा। यस्ता झोले सङ्गठनहरूको नायकहरू पुरा छताछुल्लो हुनुपर्छ कि। ल भन्नुहोस्।
यो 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 तपाईँको अडियो सुनिन्छ कि सुनिँदैन मलाई भन्नु है त, ल भन्नु है त, अडियो सुनिन्छ कि सुनिँदैन?
सुनिएन, सुनिएन। सुनिएन।
सुनिएन हो?
सुनिएन।
ल म तपाईँलाई दिन्छु, तपाईँ बजाउनु।
कहाँ नम्रा सर, हजुरले भन्ने अब हजुरले नै नाम रिभिल गर्नु पर्यो नि, नत्र त यहाँ सुशील सरको त एकदम धजिया उडी।
बेजेत भयो।
सुशील सरको सुन्नु न, सुशील सरको इज्जत जुन छ नि, त्यो सानोतिनो कपडाले बाँधेर बनाएको होइन के धजिया उड्नको लागि।
बेजतै
कसैको हिम्मत छैन यहाँ मेरो इज्जत उडाउने त्यस्तो। यो कुरा चाहिँ याद राख्नु होला नि।
अरे अरे सुशीलजी, नाम निक्लान्दो न थियो, चुप रहो न 5 मिनट।
भएर भन्नु।
त्यो यो भएन है नवराज सर, त्यहाँ नाम चाहिँ भन्नु नै पर्छ कि।
नाम प्रश्न गरिदिनु भइहाल्यो नि।
यो भएन हजुरको।
कि त नवरत्न दाइले मलाई कान थुन्न नलाग लगाएर डाइरेक्ट भनिदिएको भए ठिक हुन्थ्यो।
यो पहिलो हो हो।
अब यहाँ मेरो
हो,
सही कुरा, सही
एकदम।
होइन।
कुरा।
सही कुरा हो।
हो।
कान थुन्न लगाएपछि त हामीले त अर्को मान्छेको नाम नआउँदासम्म सुशीलजीमाथि गम्भीर आशंका रह्यो।
हाम्रो दिमागमा सुशीलजी चल्न थाल्यो, अब के गर्ने? तपाईँले सुशीलजी तपाईँको कान थुन्नुहोस् भनेपछि हाम्रो दिमागमा त सुशीलजी चल्यो नि यार। तपाईँले नाम भन्नु पर्यो हो नवराजजी।
ए ए नवराज दाई, मेरो यतिसम्म बेइज्जत नगर्नु है।
ल ल, नम्रा सर, हजुर सुशील सरको नाम।
ल ल ल, सुशील नै हो। ल ल, सुशीलले 2 करोड रुपियाँ उधारो खाएर नतिरेर कुट्छु ब्रोकरलाई भनेछ।
ए, ल सर।
ल हो, हो, ल हो।
सुशील सुशीलजी के हो यो कुरो?
सुशीलजी जवाब दिनु पर्यो।
ओ, आजसम्म सोचेको सुशील त अर्कै रहेछ त।
के हो?
सुशील दा किन यस्तो भयो?
के आयो सर?
अनि त्यो त्यो अनि त्यो त्यो ब्रोकरलाई त्यो ब्रोकरलाई कुट्न जान्छु भनेर अनि एक्लै जान डर लागेर दिपेन्द्र अग्रवाललाई नि कुट्न लान्छु भनेछ हो।
पब्लिक पब्लिक भयो।
किरणजी पनि सँगसँगै जान्छु भन्नुभएको छ हो।
ल पब्लिक पब्लिक।
सुशील बुढा त्यो वाट्सएपमा हेर्नु त।
मलाई पनि पठाउनु भएको छ दाइ।
तपाईँलाई किन नपठाउने यार मैले।
दिपेन दाई, दिपेन दाई त जानुभयो। नम्र दाई, तपाईँले के भने? दिपेन दाई त जानुभयो। नम्र दाई, के गरे यो के गरेको?
यत्रो आरोप लगाउनु भयो।
यो भिडियो हेर्न जानुभएको पत्ता लाउनलाई के हो भनेर।
भिडियो हेर भिडियो।
ल सङ्गीन आरोप आयो त के हो यस्तो?
नवराज सर, सत्य कुरो हो क्या हो कि यस्तो तपाईँले चाहिँ पुरै नभनिदियो किन सस्पेन्ड राखिदियो कि मान्छेलाई?
यो भण्डाफोरै हुन लाग्यो साथीहरू, के हो?
किरण सर।
हजुर हजुर।
हेलो।
हजुर हजुर।
यो दसैँसम्म मार्केट चाहिँ साइडवेज खेले जस्तै आज पनि साइडवेज नै खेल्ने हो सर? हाम्रो गफ के के हो?
हेर्नुहोस्, भोलि मार्केट भोलि मार्केट बन्द छ।
प्रसङ्ग त्यस्तै आइरहेछ।
कति मार्केट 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 कति भन्नु, दिनभरि त्यही आँखा टट्टाउने गरी हेरेको छ, फेरि त्यही भनेको छ। यो कहिलेकाहीँ त तपाईँहरूले यसो घरमा त्यो भात माग्दा पनि ए कि त थप त भन्नुहुन्छ क्या हो यार।
पक्कै पनि दाजु, पक्कै पनि।
सही कुरा।
खै त त्यो भिडियो हेरेर आएको के छ त्यो भिडियोमा?
ए दाई, भिडियो हेर्न पो जानुभएको थियो?
भन्दैछ त नि।
म भिडियो हेर्न गएको थिएँ, खै त त्यो भिडियोमा केही पनि छैन।
के र छ ल भन्नु त, केही छ के र के के हेर्नु हो ल भन्नु त।
आ- आज अप्रिल फुल त होइन नि नवराज दाई?
त्यो भिडियो त्यो भिडियोमा राधाले बोल्या छ कि मलाई कतिका लगानीकर्ताका सङ्गठनहरूका नेता अध्यक्षले उपाध्यक्षले पैसा लियो फिर्ता दिँदैन भनेर ब्रोकरहरूले उहाँलाई फोन गर्नुहुन्छ, म भनिदिन्छु, त्यसो भए लिमिट नदिनुहोस्।
हो, अनि मैले यहाँ भन्न खोजेँ, मैले दिन खोजेको टेक होम मेसेज बुझ्नु पर्यो नि त। झोले सङ्गठन खोलेर नाइकेहरूले चाहिँ ब्रोकर धम्क्याउँदो रहेछन् भन्ने पो मैले भन्न खोजेको त।
तपाईँले 2 करोड अहिले भर्खर बोल्नु भएको थियो, म जानुभन्दा दुई करोड रुपियाँ तिरेन भनेर।
त्यो त सुशीलजीले ल्याङ गर्नुहुन्छ अनि मेरो इज्जत खाइदिस् र उज्जत खाइदिस् गर्नुहुन्छ अनि सुशीलजीलाई भन्दैन त्यो त यार।
अब नामै तपाईँलाई थाहा छैन, त्यसो भए हावातालमा बोल्नु भएको छ हजुरले।
अनि त्यहाँ नामै छैन त अनि कसरी भन्नु त?
दिपेन सरलाई मेरो एउटा दिपेन सरलाई मेरो एउटा सानो प्रश्न सोधेँ दिपेन सर, म
नाम छ त त्यहाँ।
हजुर।
त्यसपछि हजुरहरूलाई डिस्टर्ब गरेन। ए हाम्रो जुन एउटा मेन छ नि, हाम्रो दुईटा दुईटा फाइनेन्स मेन, त्यसको आज यसोको तपाईँले हेर्नुहुन्छ भने, फ्लोर सिट हेर्नुहुन्छ भने अरू फाइनेन्सको भन्दा लगभग लगभग 40-50% डबलै बढी छ तपाईँको सेल, तपाईँको 80% to 90%। अरू चाहिँ तपाईँको त्यस्तो बढी सेल आएको छैन। यो के हामी अब लगानीकर्ताहरू र हाम्रो यो फाइनेन्स आर्मीहरू डराएको हो कि विश्वास छोडेको हो कि हाम्रो मेन मेन जुन सेक्टरमा के भएको होला सर यो?
मैले सेल गरेको भन्नुभएको सरले के भन्नुभयो?
अनि तपाईँले भनेको होइन, मैले हामीले नै बेचिरहेका छौँ तपाईँको, मैले सबै हेरेँ। अरू अरूभन्दा हाम्रो चाहिँ यसमा चाहिँ तपाईँको 80-90 बढी सेल आएको छ।
अँ,
क्या अब हामीले हामीमै आत्मविश्वास गिराएको हो कि दुइटा हाम्रो जुन मेनमा के भएको भनेर हजुरलाई प्रश्न गरेँ, तपाईँले बेच्नु भएको भनेको होइन मैले तपाईँको त्यो।
ए होइन, मैले यस्तो मैले भन्न खोजेको, झार्न दिनुहोस् नि, घाटामा बेचिरहेछ बिचराहरूले। जसले बेचिरहेछ त्यसलाई बेच्न दिनुहोस्, फर्किने बेलामा आफ्नो ठाउँमा फर्किहाल्छ।
1,51,000, 1,32,000 समथिङ झरेछ। अरूहरूको 75,000, 41,000, 47,000, 46,000 छ क्या आज सेल बाई तपाईँको। अनि त्यो हिसाबले हेर्ने भने, डाटा हेर्ने हो भने एराउन्ड 100% लगभग लगभग 80-90% सबैभन्दा बढी नै देखेँ कि मैले।
बुझ्नु पर्यो नि, 1.5 लाख किता बाहिर पनि थिए भनेर बुझ्नु पर्यो नि। यदि त्यहाँ 1.5 लाख कसैले फालेको छ भने नोक्सानमा फालिरहेछ, फाल्न दिनुहोस्, मजा उठाउने हो त्यस बेला।
उम्।
अहिले अहिले एनएफएस चाहिँ बाई वान गेट वान छ है सबै साथीहरू,
नमस्ते सर।
हो, 2600 रुपियाँको माल 1300मा, 2600को माल 1300मा।
सुन्नुपर्छ। त्यही त्यही मलाई त खुसी लाग्छ दिपेन दाई, अब 1900को
दसैँ अफर।
उम्,
डब्लुसिसी छ, अब 1500 आउने भयो।
त्यही त।
नमस्ते दिपेन्द्र सर।
नवराज सरले सनसनी खेज समाचार दिएर झ्याप्पे चुप्पला भएर बस्नु भएको छ।
होइन, यहाँ रोहित के अरे सुशील दाई र म कुरा गर्दैछौँ। हामी लगभग लगभग अनुसन्धानको 80% नजिक पुगिसकेका छौँ।
सुशील दाईकै मुखबाट आउँछ क्या यो कुरा अन्तिममा के हो?
ल, एउटाले त यो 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 कुरा सुशील सर।
अब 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 सुन्नुहोस् है, यहाँ यस्तो भइसक्यो। ल सुशील दाईले र मैले, ल दाई तपाईँ र म अनुमान गरेर त्यो मान्छेको नाम लेखौँ भनेर एकैचोटि पठाउँ भन्दा उहाँले र मैले लेखेको नाम एउटै पऱ्यो भनेपछि हामी 80%सम्म पुगिसकेका छौँ त्यसको नजिक।
सुन्नु न,
कमेन्टमा नि आइरहेको छ त नाम त्यही होला होइन?
के भन्नुभयो?
त्यही होला।
होइन, अहिले सुशील दाई र म कमेन्टतिर हेर्दैनौँ, हामी एकदम व्यस्त छौँ अहिले। लास्ट टाइम सुशील दाईले र मैले दिपेन्द्र अग्रवाल भनेर नाम फ्लास गरिदियो भने पनि हाम्रो बहुमतले पारित गर्छ है। फेरि यति कुरा विचार गर्नुहोस् तपाईँहरू।
अनि त्यो बहुमत पुर्याउने कसले हो नि?
कार कुदाउने मान्छे हो जस्तो लाग्छ मलाई।
होइन, दिपेन्द्र अग्रवालको त एउटा ब्रोकरलाई 20 करोडबाट 20 करोड लिनु छ भनेर मुद्दै हालेको छ। एउटाबाट 3 करोड लिनु छ, एउटाबाट 1 करोड लिनु छ, बढी त छैन।
दाइ, मैले चाहिँ गेस गरेको त्यही उभाला जस्तो लाग्यो मलाई।
कसैले 20 करोड।
पख्नुहोस् दिपेन्द्र दाई, तपाईँलाई म यो आजको घटनासँग जोडाइदिइहाल्छु। जस्तो सुशील दाई र मैले एउटा झोले सङ्गठनको नायकले यसो भनेछ यसो गरेछ, त्यो चाहिँ दिपेन्द्र अग्रवाल हो भनेर लायौँ भने अनि पछि छानबिन समितिले खोज्दै खोज्दै जाँदा के पाउँछ, दिपेन्द्र अग्रवाल त कुनै झोले सङ्गठनको नायकै छैन। भनेपछि आज रविको केस पनि यस्तै हो कुरो।
तपाईँ अब कङ्ग्रेस छोडेर रवितिर जानुहुन्छ भन्ने कुरा बुझिएछ।
मलाई पनि त्यस्तै लाग्छ दाइ। त्यो फेसबुकको स्ट्याटस हेर्दा धेरै लामो
गलत
ओ।
समयदेखि मैले नवराज दाईलाई वाच गरिरहेको छु।
यति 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 होइन, यति कुरा चाहिँ होइन, तपाईँहरूले यति कुरा चाहिँ कान खोलेर सुन्नुहोस्।
सुरु सुरु।
म सङ्घीय चुनावमा भोट नहाल्न सक्छु, संसद छान्ने चुनावमा म नजान सक्छु, स्थानीय चुनावमा ड्याङ्क ड्याङ रुखमा भोट हालेर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सब काङ्ग्रेस हो। यति चाहिँ ढुक्क हुनुहोस्, रुखै रुख हो।
हिसाब किताब त रुखको राम्रो देखिरहेको छैन हजुर, किनभने रुखलाई न त पानी पाएको छ, माथिबाट काटिरहेछन् आफ्नै नेताहरूले। अब एउटा नेता यहीँ छन्, अब भन्छन् होइन, उसकै सचिवहरूले महामन्त्रीहरूले उल्टो उल्टो बोलेछ रे। रुखको अवस्था त ठिक छैन हजुर।
होइन, होइन, यस्तो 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 हुन्छ त यो माथिल्लो माथिल्लो लेभलमा चाहिँ यो र्याले बुढो नमरेसम्म यो माथिल्लो अवस्था केही पनि आशा गर्न सकिँदैन। तर स्थानीय लेभलमा काङ्ग्रेस भनेको नम्बर वान छ। स्थानीय लेभलमा एकदम बलियो छ क्या काङ्ग्रेस।
अब आफ्नै सबैभन्दा ठुलो नेतालाई मार्ने कुरा गर्छ कङ्ग्रेसका कार्यकर्ता।
यस्तो छ, त्यही भनेको त्यही भनेको आफ्नै नेतालाई आफ्नै नेतालाई र्याले बुढो भनेपछि काङ्ग्रेसको अवस्था के भयो?
त्यो र्याले बुढो नमरेसम्म काम छैन।
के हो नवराज दाई, के हो यो? भएन नवराज दाई, यो हुँदै भएन, फिटिक्कै भएन।
राजनीतिबाट मर्ने भने क्या त्यो र्याले बुढो काङ्ग्रेसबाट नमरेसम्म अह हुनेवाला केही पनि छैन। र्याले बुढो काङ्ग्रेसबाट मर्नुपर्छ। अब बाँच्न त ऊ 100 वर्ष बाँचोस्, तर काङ्ग्रेसबाट मरोस्।
Dipen sir, please let's talk about finance. राजनीतिक कुरा त जति गरे पनि सिद्धिन्न हाम्रो। यहाँ हाम्रो साथीहरू हेर्नुहोस्, सबैले अलि होप लुज गरिरहेछन्।
ए सर, मार्केट मार्केट यति सिद्धिसक्यो नि।
यो टपिक त हामीले भोलि बिहान साझा कार्यक्रममा कुरा गरे पनि हुन्छ यो।
मार्केट यति सिद्धिसक्यो, मार्केटको कुरै गर्न मन छैन मलाई।
यहाँ तपाईँको ब्याक च्यानलमा साथीहरू सबै तपाईँको इफेक्ट लगाएको।
बेचेर सक्यो भन्न चोर ढाँका त बेचेर सके, सबैलाई टोपी लाएर सक्यो। अब के कुरा गर्छस् अनि? बेको बे अहिले आएर यस्तो कुरा गर्ने हो सबैलाई
हेलो।
एकदम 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 यो भाइका
फसाएर? पागल छारे कतै
दिपेन्द्र दाई नमस्कार।
साझ एकछिन।
भनाइदिनँ म।
दिपेन्द्र दाई नमस्कार।
तिम्रो यो डाँकाले सबलाई फसाइसकेको छ यसको।
को आयो फेरि यो बौला?
को यो बोला यो मान्छे?
यो यस्ता छ नि पैसा अलिकति
सुजन शर्मा, सुजन शर्मा।
फालिहालौँ न कुरा आउँथ्यो।
पैसा गुमाएपछि यस्तो दिमागी सन्तुलन बिग्रेका मान्छेहरू थुप्रै छन् होइन, त्यसमा केही छैन।
सर, दिपेन्द्र दाई जस्तै, सरी दाई, अब हिजो पनि मैले अब बाई गरेँ, आज पनि उ गरिसु, मैले एभ्रिथिङ गर्दैछु दाई।
हजुर।
अब यसो जब पेनिक हुन लागेपछि तपाईँको कुरा सुन्दा धेरै आनन्द, मतलब धेरै रिलिफ फिल हुन्छ सर। यसो एक दुई मिनट यसो फाइनेन्सको बारे जाउँ सर, दिपेन्द्र दाई।
हजुर, मैले भनि त सकेँ हजुर, अब के भन्नु र त्यसमा? जबसम्म तपाईँहरूसँग पैसा छ भने एभरेज आउट गर्नुहोस्, छैन भने होल्ड गर्नुहोस् र दसैँ पछिसम्मको वेट गर्नुहोस्। त्योभन्दा बढी त के भन्नु र? त्योभन्दा बढी त भन्नै सकिन्न नि।
तर यही हिसाबले चाहिँ मार्केट चाहिँ घट्दै।
अब हेर्नुहोस् दिपेन्द्र दाई, त्यो एउटा अर्कालाई दुख्दाखेरि आफू खुसी नहुनु भन्छन्, तर म दिपेन्द्र अग्रवाल जस्तो सबैलाई मक्ख बनाएर चिल्लो कुरा गर्ने मान्छेलाई त यसरी गाली गर्छन्। म जस्तो मान्छेले गाली खानु सामान्य जस्तो लाग्यो है मलाई त।
कडा दाइ कडा।
दिपेन्द्र दाई, जस्तै दसैँसम्म यसरी नै उ गर्ने हो भने त यो धेरै अङ्कले घटिरहेको छ होइन? दसैँसम्म जाने हो भने त यो हाम्रो त एकदम तलै नै खस्छ जस्तो मलाई अनुमान लाग्छ मलाई।
जान दिनुहोस् न यार, के फरक पर्छ, के हुन्छ? तपाईँको 2400मा आउला, सुन्नु नि, मेरो कुरा सुन्नुहोस् न, 2500 आउला, 2400 आउला, 2300 आउला, अरू के आउला?
सर, एभ्रिथिङ गर्ने पैसै भ्याइसक्यो।
हजार त आउँदैन नि। एउटा कहावत छ नि, डर के आगे जित है, जसले किन्छ त्यसले जान्छ।
ल सर।
अब जसले किन्दै किन्दैन यहाँ आएर गाली, यहाँ गाली गरेर उसको पैसा फिर्ता आएको भए त मलाई गाली गर्न पनि दिन्थे होला, होइन? फेरि मैले भने यही मान्छे जसले गाली गर्छ नि त्यो भेटेपछि त खुट्टा झार्छ नि। मलाई त्यस्ता मान्छेहरू मनै पर्दैन। अगाडि आएर बोल्न नसक्ने, यो सोसल मिडियामा नक्कली फोटो लगाएर जे पनि बोल्ने, अचम्म लाग्छ।
बेच्दै नबेच्ने नि, नबेचेपछि कसरी घाटा हुन्छ?
त्यही त। र फाइनेन्समा त यति कम्ती क्वान्टिटी छ नि, अलिकति मान्छेहरूले निदो गर्यो भने कि हामी बेच्दिनँ भने मार्केट जतिसुकै घटोस् नि बढ्छ नि।
अहिले जुन तरिकाले सेलर कम आएको छ नि, त्यो हिसाबले त फाइनेन्सले तपाईँ एक दुई दिनभित्र मार्केट कोल्याप्स भयो भने रिकभर गर्ला जस्तो देखिएको थियो नि, सेलर कम भएकोले, होइन र सर यो?
पक्कै पनि, पक्कै पनि।
हाम्रो साथीभाइहरू पछि इन्ट्री गरेको हाम्रो साथीहरू धेरै नै आत्तिएछन्, त्यसैले तपाईँले दुई शब्द यसो कन्फिडेन्स दिने शब्द दिनुभयो भने उहाँहरूको हौसला बढ्छ कि। हामी त तपाईँको बुझिरहेछौँ, भिजिराखिसकेको भयो, नयाँ नयाँहरू धेरै नै आत्तिन्छन्।
सुदीप सर, मैले त अरूलाई दिने, मलाई कसले कन्फिडेन्स दिने भन्ने अवस्थामा पुगिसक्यो। अब तपाईँलाई के भन्नु र?
तपाईँ तपाईँ त लिडरै भयो नि हाम्रो।
दिपेन दाइलाई हामीले दिने हो
होइन, अहिले अवस्था अलिकति अलिकति गम्भीर छ। मैले त चुप्प लागेर अहिले हेरिरहेको छु, निहालिरहेको छु। अब 10-20 लाखको भए पनि म किनिरहेको छु। अस्ति धेरै एग्रेसिभ बाई हानेछु, त्यसमा गल्ती भएछ मेरो।
तपाईँलाई सान्त्वना दिने एउटा मान्छे छ, भेट्न जानुहुन्छ?
नवराज ब्रो।
त्यही रियालै बुढो होला, अरू त को होला तपाईँ।
होइन होइन, तपाईँलाई शान्ति दिने मान्छे रमेश हमाल हो, जानुस् भेट्न।
देश छोडेर भागेको छ अनि भन्नुहुन्छ ऊ ल्याइदिनुहोस् त।
बिचरा फाइनेन्स भन्दा म्यानुफ्याक्चरिङ चाहिँ कस्तो हालत बेहाल भएको छ बरु। फाइनेन्स त ठिकै छ, म्यानुफ्याक्चर।
दाइ, साँच्ची कि भएको के बजारमा अचानक यो एकचोटि यसको बारेमा हल्का ब्रिफ गरिदिनु न, भएको के एक्चुअलमा?
केही होइन, दिपेन्द्र अग्रवाललाई त्यो 2600 पुर्याएको फाइनेन्स फेरि 1500मा ल्याएर भक्का जति कित्ता थुपारेर 5000 पुर्याउनु छ, त्यही भएको।
अनि त्यसको लागि अरू
हो।
तपाईँलाई
सेक्टर पनि
ए आज
तपाईँलाई भनेको स्ट्राटेजी, तपाईँलाई भनेको स्ट्राटेजी तपाईँ यसरी क्लब हाउसमा भनिदिनुहुन्छ?
सही कुरा गोप्य रहस्य खुल्यो है नवराज दाईको मुखबाट। यो दिपेन दाईबाट खुल्या छैन, नवराज दाईको मुखबाट पाँच आएर खुल्यो है। यो रहस्य खुल्यो।
हेर्नुहोस्, म त जे साथीभाइले भनेको छ त्यही कुरा भनिदिया हो। मैले त के गरेँ हो र? मलाई के गर्नु पनि छैन, मलाई खुलाउनु पनि छैन, मलाई थाहा पनि छैन।
बजारमा त त्यही छ।
तर सिक्रेट कुरा भन्नुभयो आज, जस खुसी लाग्यो सुनेर।
छन् भने भने ए दिएको त्यही छन् बुढा आफै।
तर आज 2600।
त्यो त दाइ हाँसी मजाकको कुरा भएन, रियालिटी चाहिँ के हो?
अब के थाहा हुन्छ कसलाई यार, भेकेरमा घट्या घट्यो। अब सेलरहरू चाहिँ सेल गराए गरेकै छन्, त्यही भएर घटेको। अरू के हुनु नि? किन्ने मान्छेलाई कन्फिडेन्स छैन, बेच्ने मान्छेलाई हतारो भएको छ रातो भएर, त्यही त हो नि घट्ने।
घटो भन्ने कुरा चाहिँ सस्तोमा बेचे, सस्तोमै किने, त्यो भएर बजार घट्यो। हेर्नुहोस्, अब यो घटाउने को भन्ने कुरा यो हाम्रो सुशील दाईलाई थाहा छ। ओ सुशील दाई भन्नु।
फेरि सुशील दाइलाई रे।
आज सुशील दाईमाथि धेरै आरोप छ।
दाइ म भन्छु तर 5 मिनट ल। दाइ, दाइ म भन्छु एक मलाई 5 मिनट टाइम दिनुहोस् ल।
त्यही भने।
म 5 मिनटमा भने।
कहाँ गएर आउनुहुन्छ फेरि? हिसाब गरेर हो क्या सुशील दाइ?
होइन।
होइन, तपाईँकै काम गर्दैछु, तपाईँकै काम गर्दैछु र नवराज दाइ।
होइन, अर्को अर्को कुरा, आज सुशीलजीले फोन गर्नुभयो मलाई, दाइ अब त बटम लागिसक्यो नि, म किनिदिउँ न है। मैले पर्खिनुहोस् पर्खिनुहोस्, अहिले ट्रेलर देखाइरहेको छ। त्यस बेला 20-25 पोइन्ट गएको थियो नि सुशीलजी, अहिले पिक्चर बाँकी छ भने।
झन्डै।
ए सुशीलजी, कति 2-3 हजार किता त किन्नुहुन्थ्यो होला, तपाईँको 2-3 लाख रुपियाँ त बचाइदिएको छु, ट्रान्सफर गरिदिनुहोस् भोलि।
स्योर दाइ। दाइ सुन्नु न, मेरो त युजर नेम पासवर्ड नै तपाईँसँगै छ, जे गर्दा नि भइहाल्यो नि।
अब नयाँ कुरा आयो।
आज पुरै सेक्रेट पुरै खोलिरहेको छ, किन यस्तो?
अनि तपाईँको खातामा हालेर के गर्नु?
अरे।
तपाईँको खातामा हालेर पैसा आफै कुद्दो रहेछ, कता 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 कुद्दो रहेछ। तपाईँको खाता हाल्नै हुँदैन।
आज रवि लामिछानेको सेक्रेट खुलेसँगै सबैको सेक्रेट खुलिरहेको छ।
नरोज दाइको खुले छैन सेक्रेट कुराहरू।
मसँग केही छँदै छैन, के खोल्नु त? भए खोल्नु होइन, मसँग केही छँदै छैन।
नटराज दाईसँग पनि 10 किता रहेछ।
उहाँ नम्रज दालाई उहाँ टिएमएसले टेन्सन दियो दिनभरि, अब के।
सर नवराज दाइ, अब भन्नुहोस् त तपाईँको प्रश्न के थियो?
बजार कसले घटायो त्यो थियो।
दाइ हेर्नुहोस्, मेरो कुरा अलिकति अलग ढङ्गको हुन्छ होइन, र यसमा म चाहिँ के क्लियर गर्न चाहन्छु भने बजार कहीँ पनि घटेको चाहिँ छैन है। अब तपाईँलाई कस्तो मूर्ख होला यो, यत्रो झरिरहेछ होइन, तर मैले के भने मेरो जवाब अलग पृथक ढङ्गको हुन्छ है। बजार घटेको कहीँबाट पनि छैन, भोल्युम पनि घटेको छैन। यो कुरा मान्नुहुन्छ तपाईँहरू? कोही पनि मान्न तयार हुनुहुन्छ?
के हावा कुरो, के हावा कुरो गरे यार? तपाईँले गाँजा खाएको अहिले भर्खर?
सुशील सर, एकदम राइट।
हो ल म भन्छु अब।
तपाईँले
ल
कम्प्लिट गर्न दिनु न
एकदम
ल ल ल ठिक छ,
उहाँलाई।
यति धेरै राइट
फेरि
मलाई थाहा थियो।
कि एकदम
अरे सुन्नु,
गम्भीर गम्भीर आएर फेरि नवराज दा के हो यस्तो यार आज?
राइट।
के भएको आज यार?
ल ल
यो त।
ल, ठिक छ ठिक छ ठिक छ।
तपाईँले सुशीलजीलाई किन यस्तो पेल्नु
ए सुशीलजीले
मान्छे
भएको छ यार आज?
ए सुशीलजी।
यार, यो मान्छे बजार घटेर उफ्री पाफ्री उहाँ बिहान उज्यालो हुने बित्तिकै स्विमिङ पुलमा गएर डुब्ने जस्तो भइसक्यो, उहाँ बजारै घटाइन भन्नुहुन्छ यार।
तर यो मार्केट मार्केट घटिरहेको बेला।
ल अब एकछिन सुन्नु है, कुरा सुन्नु है, कुरा सुन्नु है। मैले के भन्यो भने सबैको आफ्नो आफ्नो एनालाइसिस हुन्छ, मेरो आफ्नो एनालाइसिस हो, यो कसैको लागि होइन, यो मेरो लागि हो। मैले सोचेको कुरा म व्यक्त गर्दैछु। कसैले मान्नुपर्छ, कसैले बुझ्नुपर्छ, कसैले यसमा मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने जरुरी केही कतैबाट पनि छैन है। हाँसेर उडाइदिँदा नि भयो, पादेर उडाइदिँदा नि भयो है। ल सुनौँ है मेरो कुरा चाहिँ यस्तो भयो दाइ, विगत कति दिनदेखि यो के चलिरहेछ, जुन दिनदेखि हाम्रो भोल्युम कम्ती हुन थाल्यो, यो ह्याकिङको प्रक्रिया जुन छ दाइ त्यही दिनदेखि चलिरहेको छ क्या। एक्कासी भोल्युम यतिकै ड्राई भएको होइन, यहाँ चाहिँ आजको तपाईँ अर्थ सरोकारको कुरा त्यो दिनको कुरा आज निस्किँदैछ क्या। त्यो डरले के भयो भने चार पाँचवटा ब्रोकरमा यो समस्या आइसकेको छ। इभन यतिसम्म कुरा सुन्न आएको छ कि त्यहाँ भएका क्लाइन्टको सबैको लेजर एउटाको पनि छैन। अब त्यो कन्डिसनमा त्यो मान्छेले व्यापार कसरी गर्छ? त्यो मान्छेले व्यापार गर्न कसलाई दिन्छ? अगाडि के छ थाहा छैन, सबै उनीहरूको कम्प्युटरै ब्ल्याङ्क भइसकेको छ, डाटा कहीँ पनि छैन। त्यस्ता 8वटा ब्रोकरले दाइ काम बन्द गरेपछि अनि हामी त एउटा पिक्चरको एउटा अगाडिको पाटो हेर्दैछौँ दाइ, पछाडि के भइरहेछ त हामीलाई थाहा छैन। अनि हामीले के ओहो भोल्युम कम्ती भयो, सबैले बेचे, भोल्युम ड्राई भयो, बेच भाइ बेच। अनि यो आत्तिको अवस्था हो जुन एउटा अविवेकशील मान्छेले गर्ने काम हो। एउटा हामीले त बुझेका छौँ, मैले त किता पनि बेचेको छैन। आज पनि मसँग 8 करोडको लिमिट थियो, मैले दिपेन दाइलाई दिपेन दाइ ठोकौँ अब भन्दाखेरि होइन पर्खिनुहोस्, आज पर्खिनुहोस् भनेर भन्नुभयो। मजा लिनुहोस् न, जब मार्केटमा माल भोलि योभन्दा सस्तो पाउँछ भने त किन आज आत्तिएर लिनुहुन्छ? मैले भने हो, दिपेन दाइले अघि नै भनिसक्नु सुशीलजीको फोन आएको थियो भनेर। मैले भने हो दाइ आज ठोकौँ म, अह आज नठोक्नुहोस् भोलि ठोक्नुहोस्। अरे तपाईँहरू यति त दिमाग लाउनुहोस्, भोल्युम यति छिटो कसरी ड्राइभ हुन सक्छ यार? There is something, केही छ त्यहाँनिर होइन? जुन हामी सोच्छौँ भन्दा बियोन्डको कुरा हामीले के हेर्छौँ? 90% मान्छे दाइ अर्काको कुरा सुनेर लगानी गर्छ, 10% मान्छेले मात्रै आफ्नो विवेकले लगानी गर्छ यो बजारमा, होइन? अनि त्यो 90%ले सुन्ने भनेको कसको? त्यही 10% हो। एउटाले के सुनाउँछ त्यही कुरा घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्छ। कसैले विचार गर्यो भोल्युम किन ड्राई भइरहेछ, कहाँ गयो त पैसा? कहीँ गएको छैन। धेरैवटा ब्रोकरको ह्याक भएको छ, त्यसले गर्दा सबैजना लुकाएर बसिरहेछन्। यो कुरा बाहिर निकालेका छैनन्, आज बल्ल बल्ल बाहिर निस्क्यो, सबैले थाहा पाएको कुरा यो हो। यो कुरा मैले अस्ति दिपेन दाइलाई पनि भनिसकेँ, दिपेन दाइ यस्तो यस्तो कुरा सुन्नमा आएको छ, तर भन्नु हुन सक्दैन, सबैको टिएमएस चल, अरे सबैको हामीले पो तिनवटा दुईटा टिएमएस चलाउँछौँ या तिनवटा चलाउँछौँ होला। अब त्यो तिनवटा चाहिँ हाम्रो ठिक चलिरहेछ। जस नवीन नरेश दाइले के भन्नुभयो, नयाँ ब्रोकरको सबै चलिरहेछ, पुराना ब्रोकरमा समस्या आयो। हो, यही कुरा हो, यही कुरा हो जसले मार्केटलाई भल्युम ड्राई हुनुको कारण पनि यही हो क्या। अब हामी मूर्ख जस्तो मान्छे के गर्छौँ, आफ्नो हाततिर अरे केही कारणले भयो, पाइप जाम भयो, पाइप जाम भएर पानीको सप्लाई कम्ती भयो, यसको मतलब यो थोरै कि पानी नै सुक्यो, पानी सुकेको छैन, पाइप त सफा होला नि त, पाइपको जाम त खोलिएला नि त, त्यसपछि त पानी त वालवाल्ती आउँछ नि। खोइ बुझिया त यो कुरा। ल अब कसलाई हाँस्नु छ र कसलाई के भन्नु छ? ल नवराज दाइ भन्नु छ अब तपाईँ।
तपाईँले मान्छेलाई आतंकित बनाउनु भयो, तपाईँलाई तत्कालै पुलिसले पक्रेर लानुपर्ने हो। मेरो हातमा पुलिस छैन।
आज तिनवटा आरोप आइसके सुशीलजी, तपाईँलाई गाँजा खाएको आरोप आयो, आतङ्क फैलाएको आरोप आयो, तपाईँलाई कान थुन्नु झोले सङ्गठनको कुरा आयो। कुरो के हो? यो कुरा प्रश्न पार्नुहोस्।
डिस्क्लेमर राख्न बाँकी छ है। यी जे जे कुरा भएको छन् सुशीलजी र मेरो बिचमा भएका छन्, अरू बिचमा आएर यी कुरालाई अगाडि बढायो भने त्यसले भेट्ला फेरि।
ए ए बल्ल ठिक भयो, बल्ल ठिक भयो।
हजुर, कस्तो डराएको नवराज सर।
दाइ दिपेन्द्र ल एउटा एकछिन है। अब मैले एउटा प्रश्न के राखेँ भने मैले दिपेन्द्र दाइलाई
कुराको निष्कर्ष निस्क्यो यहाँ एउटा पख्नु सुशील दाई, एउटा कुराको निष्कर्ष निस्क्यो। आज बजार बढ्न नदिएको दिपेन्द्र अग्रवालले किन भन्दा सुशीलजीलाई किन्नै नदिएको रहेछ नि त आज, नत्र बजार बढ्थ्यो नि यहाँ।
ल दाई, दिपेन्द्र दाई, दिपेन्द्र दाई आयो कुरो।
सुशील सर म।
होइन, मेरो त यस्तो छ नि कुरो। अब सुशीलजीले एउटा लिमिट पाउनु भएको थियो, त्यसको म्याद 7 दिन थियो। 7 दिनको लागि भोलि छुट्टी पर्यो, पर्सि खुल्छ, फेरि एक दिन छुट्टी छ सायद है, मलाई जहाँसम्म लाग्छ। मैले उहाँलाई सल्लाह दिएको भने आज छोडिदिनुहोस् होइन, तपाईँ सन्डे किन्नु भयो भने
दाइ, भोलि के को बिदा हो र?
तपाईँको विश्वकर्मा पूजा छ।
इन्द्र
दाइ यो
बिदा हुँदैन नि दाइ, सरकारी बिदा हुँदैन नि।
जात्रा, इन्द्र जात्रा, इन्द्र जात्रा,
पर्सि चाहिँ काठमाडौँ बिदा होला, भोलि त हुँदैन।
इन्द्र जात्रा हो, इन्द्र जात्रा।
इन्द्र जात्रा हो भोलि।
इन्द्र जात्रा हो, इन्द्र जात्रा।
भोलि इन्द्र जात्रा हो र एक गते?
त्यो नेपालमा
दाईलाई भन्न दिनु, पुरै पुरै कुरा भन्दै हुनुहुन्थ्यो
भोलि त्यही दिनमा परेछ।
कस्तो कस्तो मान्छे छन् यार, यत्रो कुरा पनि थाहा नहुने अनि मार्केटमा बस्ने, अनि यिनीहरूले लस नखाए कसले खान्छ यार?
एकछिन।
दिपेन्द्र दाइ भन्नुहोस् त तपाईँको कुरा।
कस्तो दाइ, भोलि बिदा छ? कस्तो कुरो गर्नुभएको तपाईँले?
होइन।
भोलि बिदा छ र? उल्टै झर्किनुहुन्छ यार।
भोलि बिदा छ, भोलि
सर,
क्यालेन्डर हेर्नु
बिदा छ।
नेपाली
न।
क्यालेन्डरमा
पात्रो।
भोलि बिदा छ, कस्तो मान्छे हो।
सुन्नुहोस् होइन, यहाँ सर बोलेको बेलामा सरको कुरा सुनौ न, क्यालेन्डर हेर्दा थाहा
बिदा छ र
अरे क्यालेन्डर
भइहाल्छ।
बिदा छ र।
हेरे भइगयो नि।
बाहिरको मान्छेलाई थाहा हुन्न भोलि बिदा छ भनेर, त्यति याद राख्नु होला।
नेपाली पत्र हेर्नु।
काठमाडौँ बाहिरको मान्छेलाई थाहा हुन्न भोलि बिदा छ भनेर। काठमाडौँको लागि मात्रै भोलि बिदा। काठमाडौँमा स्टक मार्केटको हेड परेर पुरै बिदा हुन्छ। काठमाडौँ बाहिरको लागि बिदा छ भनेर 90% थाहा हुन्न।
सर तपाईँले सर तपाईँले मोबाइलमा एउटा मेरो पात्रो के भने एप डाउनलोड गर्नुहोस्, पुरै देश कहाँ कहिले के बिदा छ सबै देखिन्छ सर, प्लिज।
दिपेन दाईलाई कम्प्लिट गरिदिउ है एकछिन।
होइन नै, यस्तो छ नि, कुरा गर्दाखेरि केही फरक पर्दैन, अलिअलि बिचमा कुरा पनि आउँछ, केही फरक पर्दैन। उहाँको पैसा चाहिँ को नेचर एक हप्ताको थियो, त्यसैले उहाँलाई मैले अहिले पर्खिदिनुहोस्, मार्केट अहिले खस्किन्छ, किनभने मेरो दुई चारजना जुन मैले फेरि भने अस्तिदेखि मैले कुरा गरिरहेको छु, ठुलो लगानीकर्ताहरू छन्, उनीहरूले ब्याङ्कहरू फाल्ने त्यसमै थिए। सो त्यो ब्याङ्क फालेपछि त्यसको असर फाइनेन्समा आउँछ भन्ने कुरा थाहा नै थियो होइन। त्यो हिसाबले मात्र उहाँलाई भनेको। तर कोही पनि व्यक्तिसँग पर्मानेन्ट नेचरको पैसा छ भने उहाँहरूले किन्दा हुन्छ, मजाले जति पनि किनेर एभरेजिङ गर्दा हुन्छ। जब यसमा अलिकति पनि पैसा, जसरी मान्नुस् सुशीलजीले आज 8 करोड रुपियाँ ठोकिदिएको भए होइन, एकछिनको लागि त हरियो भइहाल्थ्यो, फेरि त्यसले रातो नै गर्थ्यो कि त्यही पैसा तपाईँको राइट टाइममा छिर्यो भने मार्केटलाई पनि सपोर्ट हुन्छ र उहाँको त्यो 8 करोड जुन सर्ट टर्मको पैसा हो त्यसले पनि सही न्याय पाउँछ। 8 करोडको आठ 9 करोड नै हुन्छ, आठको सात हुन्न। सो यो कुराहरूलाई ध्यान दिनुपर्छ।
उहाँको आफ्नो नेचर अफ the मनीलाई हामीले बुझेर मात्र भन्नुपर्छ, त्यसै हावातालमा बोल्न सक्दैनौँ। सो त्यसैले गर्दा त त्यो फाइनेन्सियल कन्सल्टेन्सी जुन भनिन्छ नि, त्यो के हो? यही त हो कुरा। उहाँले आफ्नो सम्पूर्ण कुरा बताउनुहुन्छ भनेपछि हामीले आफ्नो सम्पूर्ण कुरा उहाँलाई राख्न सक्छौँ। त्यसैले त बिचमा जो साथीहरूले हामीसँग दिपेन्द्र अग्रवाल फाउन्डेसनको लागि काम गरे, गरिब बच्चाहरूको उत्थानको लागि काम गरे, उनीहरूले करोडौँ अर्बौँ रुपियाँ कमाए, होइन? र त्यहाँबाट आजको दिनमा यस्तो पोजिसनमा छन् कि उनीहरूले दिपेन्द्र अग्रवाल फाउन्डेसनलाई पनि हेल्प गर्न सक्छन्, अरू कुराहरूमा पनि हामीसँगै जाँदै हुनुहुन्छ। स्मार्ट दाईमा पनि मैले भने नि अस्ति 1 लाख किता कति बिक्रीमा थियो, 55 लाख किताको आवेदन आयो, होइन? र त्यो 55 लाख किताको पनि आज एकैजनाले आएर के स्ट्राटेजिक पार्टनरले के भन्यो भने we want to invest तपाईँको 100 मिलियन INR होइन भन्ने मेसेज आएछ। सो हेर्नुहोस्, मार्केट माथि होस् तल होस् होइन, निरन्तर काम गर्नु जरुरी छ। बाँकी न्याय त मार्केटले आफै गर्छ नि हामीलाई, त्यसमा तपाईँहरूले सोच्नु पर्ने त्यस्तो आवश्यकता छैन। जहिले पनि हामीहरू के छ भने मैले के भन्छु भने तपाईँको पर्मानेन्ट नेचरको पैसा छ वा लोन लिँदै हुनुहुन्छ भने अहिले इन्भेस्ट गर्नुभयो भने तपाईँले यसको फल चाहिँ 15-20 दिनपछि पाउनुहुन्छ। सो दसैँसम्ममा मैले टाउको दुखाइ गर्नै छोडिसकेँ कि, अनि आज म चिल छु कि होइन। मेरो साढे पाँच लाख, 5,55,000 रुपियाँ खाताबाट पनि गइसक्यो, त्यही पनि चिल छु होइन। मेरो पोर्टफोलियो पनि घटिसक्यो, त्यही पनि चिल छु। किन छु भने मेरो पोर्टफोलियो 100 करोडले बढोस् वा 100 करोडले घटोस्, मेरो लाइफस्टाइल त्यही छ। म त्यसमा मेरो केही चेन्जेसै छैन। सो मलाई त्यस्तो डराउनु पर्ने आवश्यकता छैन। भोलिपल्ट म त यति समेत सोध्छु कि मसँग भोलि पैसा भएन भने म जब गरेर पनि सर्भाइभ गर्न सक्छु। म जब यति सोच्न सक्छु भने मेरो लागि पैसा चाहिँ त्यसमा कति म्याटर गर्छ होला होइन। मलाई धेरै पैसा म्याटर गर्दैन, यो पैसाले गर्नुपर्ने कारहरू म्याटर गर्छ। त्यसैले गर्दा म अगाडि बढिरहेको छु नि। मैले फेरि भने नि होइन, हामीहरूले जुन रेस्पोन्स पाइरहेछौँ, जुन साथ पाइरहेछौँ, त्यो इमेन्स छ। र फेरि मैले भने हाम्रो सुशीलजी पनि हाम्रो पार्टनरको रूपमा हुनुहुन्छ, मतलब साथीभाइ होइन, जसरी हजुरहरू हुनुहुन्छ। सो त्यो हिसाबले मैले उहाँलाई हामीलाई पैसा उहाँलाई जुन जरुरत छ, जुन हिसाबको पैसा छ, त्यो हिसाबले उहाँलाई सल्लाह दिएको। र फेरि मैले भने कसैले कुनै पनि रेटमा अहिले किन्छ त्यसले एकदमै ठुलो फाइदा गर्छ, तर बुझ्नु पर्यो नि होइन।
त्यही त यो।
अनि एउटा सानो कुरा चाहिँ मैले राखेँ है, एकैछिन है, एउटा सानो कुरा मैले
दिपेन्द्र सरले मार्केट त 3000सम्मको स्विङ जान्छ भन्नुभएको थियो नि, त्योमा के छ भनाइ सर?
एकछिन एकछिन एकछिन।
जान सक्छ भन्नुभएको थियो।
होइन, 2600देखिको 3000सम्मको स्विङ खानुहोस् भन्दै हुनुहुन्थ्यो कि अस्ति।
गयो भने खानुस् भन्न खोज्नुभएको, गएन भने नखानुस्।
सुशील दाइ राख्नु न, के कुरा भन्दै हुनुहुन्थ्यो?
सुशील सर, तपाईँको कुरा राख्नुहोस् न, त्यसपछि म तपाईँको कुरामा केही चाहिँ जोड्न चाहन्छु आज अलिकति टेक्निकल्ली।
ओके ऋषि, मैले के भन्न चाहेँ भने मलाई पनि यहाँ हाम्रो यहाँ क्लब हाउसमा जोडिएका धेरै साथीभाइहरूको मलाई एकदम स्पेसल तरिकाले तल मेरो मेसेन्जरमा, मेरो वाट्सएपमा मेसेजहरू आइरहेको हुन्छ र मैले त्यो साथीभाइहरूलाई मैले के रिप्लाई दिएको छु भने मैले तपाईँहरूको अवस्था बुझेर तपाईँहरूलाई मैले जुन लेखेको छु त्यो कुरालाई ध्यान दिनुहोला। जसरी दिपेन दाईले मेरो अवस्था बुझेर मलाई सही सल्लाह दिनुहुन्छ, त्यसरी नै मैले तपाईँहरूको अवस्था बुझेर नै धेरै साथीभाइहरू यस्ता हुनुहुन्छ जुन अब अझै फर्दर पर्चेस गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, उनीहरूलाई मैले जे लेखेको छु त्यसमा अलिकति मनन गर्नुहोला होइन। र त्यस्तो हाम्रो कुनै त्यस्तो उद्देश्य छैन कि तपाईँहरूलाई हामीले त्यो के भन्छ त्यसलाई त्यो गलत सल्लाह दिएर, त्यो सल्लाह दिने बेलामा आफू त्यो ठाउँमा हुनुपर्छ कि म तपाईँ जस्तो स्थितिमा त्यो स्थितिमा म बसेर सल्लाह दिएँ भने त्यो स्थितिले तपाईँ त्यो सल्लाहले तपाईँलाई काम लाग्छ। अन्यथा हावादारीमा कसैलाई तपाईँको स्थिति नै थाहा छैन, त्यो मान्छेलाई सोध्नुभयो भने पहिले आउने मेसेजमा के ल्यायो, दाइ म यसरी यसरी किनेको थिएँ, म फसेँ यसमा, या म यसमा अब मेरो फर्दर किन्ने स्थिति छैन भनेपछि म त्यो अवस्थामा बसेर तपाईँहरूलाई मैले रिप्लाई गरेको हुन्छु। त्यो रिप्लाई मेरो तपाईँले पाउनुभएको छ भने होइन, त्यसलाई चाहिँ मनन गर्नुहोला होइन, र त्यसबाट तपाईँहरूलाई राम्रो नै हुनेवाला छ जस्तो लाग्छ मलाई, किन मैले तपाईँहरूको अवस्थामा बुझेर अनि मात्रै मैले रिप्लाई गरेको छु, किन तपाईँको रिप्लाई लेख्नको पनि मलाई टाइम लागेको छ क्या है। ऋषि कन्टिन्यू प्लिज।
आजको जुन टेक्निकल कुरा जुन हजुरले भन्नुभयो त्यो 100मा 100% राइट छ। किनभने आज अर्को यहाँ धेरैले कुरा उठाउनु भएन, सायद ख्याल गर्नुभयो कि भएन, सबैकोमा भयो कि भएन। तर आज एउटा अर्को एउटा प्रब्लम आइरहेको थियो तपाईँको टिएमएसमा, के भने तपाईँको टिएमएस लगइन गर्ने बेलामा तपाईँको साइट चाहिँ खुल्ने, युजर नेम पासवर्डदेखि क्याप्चाको स्लट पनि आउने, तर क्याप्चा कोड नै सो भइरहेको थिएन। त्यो भनेको तपाईँको कस्तो हुन्छ भने क्याप्चा भनेको टिएमएसले आफै इनबिल्ड गरेको क्याप्चा युज गरिरहेको छैन। यो भनेको आउट तपाईँको थर्ड पार्टी क्याप्चा हो जुन रिसोर्स गरिएको हो। त्यो टिएमएसमा प्रब्लम आउँदाखेरि क्याप्चामा प्रब्लम आउँछ भन्ने हुँदैन, सर्भर डाउन नभएको कन्डिसनमा। भने आज तपाईँको यदि एडिसनल्ली नै तपाईँको चाहिँ क्याप्चाको तपाईँको चाहिँ सब्सक्रिप्सन या क्याप्चाको तपाईँको चाहिँ त्यो प्लगइन इन्भ्यालिड गरिन्छ या डिसेबल गरेर राखिन्छ भने त्यो कन्डिसनमा मात्रै क्याप्चा सो हुँदैन। त्यही भएर एउटा यो के पनि यसलाई बुझ्न सकिन्छ भन्ने मेरो अनुमान हो यो चाहिँ है। के बुझ्न सकिन्छ भने यो एउटा फोमो क्रिएट गरेर यो तपाईँको कहिले हेड एन्ड सोल्डरको कुराहरू गरिरहेको छ, कहिले तपाईँको चाहिँ हेड एन्ड सोल्डरको नेक लाइन र हेडको बिचको बराबरको चाहिँ नेकभन्दा तल चाहिँ आउँछ भन्ने खालको कुरा गरिएको छ। यो चिजहरूमा सबै मिलेर कसरी चाहिँ तपाईँको मार्केटलाई तल खिच्न सकिन्छ त भन्ने प्रयासमा टेक्निकल्ली यो तपाईँको आरोपको रूपमा लिन्छन्, के को रूपमा लिन्छन् त्यो उनीहरूले नै जान्नुन्। तर यसमा इन्भेस्टर मात्रै या त्यस्ता खेलाडीहरू मात्रै होइन कि ब्रोकरहरूको पनि मिलोमतोदेखि लिएर सेभेन नेप्सेको पनि मिलोमतो हो कि भन्ने खालको चाहिँ देखिन्छ। जब टेक्निकल्ली सर्भर लेभलबाट एरर आउँछ भने चाहिँ यसमा अरूले केही पनि गर्न सक्दैन, यो प्लानमै आएको हो। नत्र भने आज तपाईँको भोल्युम यति कम हुने थिएन। तपाईँको चाहिँ जब क्याप्चा नै इन्भ्यालिड हुँदैन, के अरे भ्यालिड हुँदैन, लगइनै गर्न पाउँदैन, ट्रेडै गर्न पाउँदैन, अनि खुल्यो भने फेरि तपाईँको सर्भर डाउन हुन्छ। अनि त्यो गर्ने बेलामा त हाम्रो त 15 मिनट 20 मिनटको ट्रेडमा तपाईँको यो टाइममा पचासौँ करोडको ट्रान्जेक्सन हुन्छ भने कहिले कुन ब्रोकरकोमा प्रब्लम आइरहेछ, कहिले कुन ब्रोकरकोमा प्रब्लम आइरहेछ, कहिले कुन ब्रोकरकोमा प्रब्लम आइराख्दाखेरि आज 2 देखि 3 अर्ब रुपियाँ पैसा चाहिँ त्यतिकैमा पनि मार्केटमा इन्जेक्ट हुन पाएको छैन भन्ने चाहिँ मैले देखेँ है आज चाहिँ।
अरू जे भए पनि मार्केटमा कन्फिडेन्ट नै छैन कि। ए, जति हामीसँग पैसा छ, हामी किन्न सकेका छैन। अरू त के के टिएमएस चलेको नचले पनि चले पनि पैसा छ तर किन्न सकेका छैन। अनि के गर्ने? कत्रो किनियो, घटा घटै छ, अनि कसले किन्छ घटेको बेला? त्यसैले यो टिएमएसलाई दोष लाउनुभन्दा पनि यो अहिले मार्केटमा कन्फिडेन्टकै अभाव छ होइन, त्यही भएर।
किन्नै मात्र होइन, टिएमएस नै नचलेपछि त बेच्न पनि पाएनन् नि। उहाँ सरले भनेको कुरा पनि ठिकै हो कि कम्तीमा नि 2-3 अर्बको चाहिँ भोल्युम कम भयो के या त त्यहाँ बेच्न पनि त पाएन नि मान्छेले। घट्ने भए पनि अलि तल जान्थ्यो होला।
ल होइन, यत्रो दिनदेखि घटिरहेछ अनि जहिले पनि टिएमएस नचलाएको थियो र?
हो हजुर, हो, 100% यही कुरा हो।
100% होइन सुशील दाई, होइन, त्यसरी कन्फिडेन्ट नहुनु।
सुन्नु न,
टेक्निकल कुरा हो, कहिले कहिले त्यस्तो हुनसक्छ होइन, तर सधैँ त्यस्तो हुँदैन कि।
तपाईँ अब यस्तो छ, तपाईँ हामी तपाईँले या अरू कसैले एउटा टिएमएस या दुईटा टिएमएस चलाउनुहुन्छ। हामी जहाँ ट्रेडिङ गर्छौँ त्यहाँनिर हामीसँग जम्मा जम्मा 17-18 जना बसेर ट्रेडिङ गर्छन् होइन। 17-18 जना मध्ये सबैको बेग्ला बेग्लै दुई दुईवटा ब्रोकर छन् होइन। कसैको दुईटा छ, कसैको तिनवटा ब्रोकरबाट युज गर्छन्। अब जसरी दुईटा ब्रोकर त एउटाले चलाउन पाइहाल्छ, कसैको बुढाबुढीको दुईजनाले चलाइरहेछ भने चारवटा ब्रोकर ती भइहाल्छ। हामीसँगै झन्डै झन्डै 12 27-28वटा ब्रोकर त हामीसँगै नै हुन्छ जसमा लगइन गर्न पाइरहेको हुन्छ। त्यो ल ठिक छ, एक दिन समस्या होला, दुई दिन समस्या, लगातार समस्या आइरहेछ। र अब अर्को कुरा के छ भने हामीले त्यही त म अघि भन्न खोजिरहेको थिएँ, हाम्रो कुरा बुझ्नु पर्यो क्या तपाईँहरूले पनि, यो कुरा तपाईँ आफै पनि बुझ्नु पर्यो के भने हामीले के हेर्दैछौँ त, हामीले एउटा जुन हामीलाई सिन देखाइरहेछ हामी त्यो सिन हेरेर कुरा गर्दैछौँ। मार्केटमा भोल्युम आएन, तर भोल्युम किन आएन भन्ने कुराको पाटो त हामीले विश्लेषण गरेकै छैन नि। त्यो किन नआएन भन्ने कुरा त अहिले भर्खर हेर्नुहोस्, अस्तिको 15 मिनटमा, अस्तिको 15 मिनटमा 1 अर्बको भोल्युम आएको थियो अस्तिको 15 मिनटमा है। जुन दिन 78 पोइन्टले बढेको थियो त्यसको त्यो दिन लास्टको 15 मिनटमा 1 अर्ब प्लसको भोल्युम आएको थियो। तपाईँहरूले वाच गर्नुभयो। हामी त मार्केटमा बसेको बेला खालि ट्रेड मात्रै गर्दैनौँ क्या, त्यसको हरेक एक्टिभिटीमा हामीले वाच गरेको हुन्छौँ।
मार्केट कसरी चलिरहेछ, मार्केटले के गरिरहेछ होइन, कहाँबाट बाइङ आइरहेछ, कहाँबाट सेलिङ आइरहेछ होइन, कुनले मार्केट घटाइरहेछ। त्यतिखेर हाम्रो स्पेसल वाच भनेको त यो जुन क्यापिटलाइजेसनलाई बढी असर गर्छ त्यो कम्पनीलाई त हामी त स्पेसली मोनिटर गरिरहेको हुन्छौँ त्यो कुरालाई। यसरी व्यापार हामीले किनेर बेचेर मात्रै हामी त्यो ट्रेडिङ लाइनमा बसेर पैसा कहाँबाट कमाइन्छ त? हामीले वाच गर्ने बेलामा त 25वटा एक्सन पोइन्टलाई हेर्नुपर्छ क्या, कसले हामीलाई इफेक्ट हानिरहेछ, कसले हामीलाई के गरिरहेछ भन्ने कुरा पनि हेर्नुपर्छ। इभन आज मैले त कतिवटा ब्रोकरलाई फोन पनि शुद्ध गरेको छु, उनीहरूले शुद्ध भनेको छन् मलाई कि हो मेरोमा समस्या आइरहेछ, अलिअलि प्रब्लम आइरहेछ भने। अब अलिअलि प्रब्लम आउँदाखेरि ल 20 मिनट पनि डिस्टर्ब भयो भने त 20 मिनटको एउटा ब्रोकरको भोल्युम एभरेज निकाल्नु न। आज त्यस्ता 8वटा 9वटा ब्रोकरमा त्यस्तो समस्या आइरहेको थियो। यही क्लब हाउस हामीले दिउँसो चलाउँदाखेरि के भएको थियो त्यहाँ साथीभाइहरूले भनेन नि त, ओहो 4 नम्बरमा ऊ त नाम तोकेरै भनेको थिए त, 7-8वटा ब्रोकर त ती त्यतिखेरै नाम तोकिदिएका थिए उनीहरूले, जुन हामीले चलाएको थिएनौँ त्यो अरू क्लाइन्टहरूले, ओहो 4 नम्बरमा पनि प्रब्लम आयो सर, यो किरण दाई त यहीँ हुनुहुन्थ्यो त्यतिखेर, सुनिरहनु भएको थियो त्यतिखेर त, हाम्रो आर्जु बहिनी पनि थियो त्यतिखेर बिहान हाम्रो दिउँसो त्यो सेसन चल्दाखेरि सबैले सुनेकै थिए, यहाँनिर कति साथीभाइहरूले के के प्रब्लम आयो भनेर भनिरहेको थिए। त्यसले गर्दा हामीले के गर्नु पर्यो भने एउटा पाटो मात्रै हेर्ने होइन क्या, धेरैवटा पाटो हेर्नु पर्यो। ल आज भोल्युम हाम्रो आएन अरे, 7-8 अर्ब आयो अरे, तर 7-8 अर्ब आउँदाखेरि बाँकी त भोल्युम आउन सकेन नि त। ल अब कुनै साथीभाइहरूको एउटा XYZ ब्रोकरमा खाता छ, त्यसमा काम गर्न पाएन, खालि उसले मात्रै काम गर्न पाएन नि त, त्यस्ता कति क्लाइन्टले काम गर्न पाएनन्। एउटा नर्मल एभरेज ब्रोकरले कति काम गरिदिन्छ त? झन्डै झन्डै 1 अर्बको त काम गर्छ होला नि त, अस्तिसम्म त गरिरहेको थियो त। हो, यस्ता कुराहरूलाई पनि हामीले वाच गर्नुपर्छ क्या। अब भोल्युम आएन हामी आत्त्यौँ, हो नेचुरल्ली तपाईँले भनेको जस्तै कुरा आयो अहिले पनि होइन। अघि हाम्रो सरले यो दिपक सरले के भन्दै हुनुहुन्थ्यो, मार्केट कन्फिडेन्स कहाँबाट आउँछ त? हामीले त्यही हेर्दैछौँ जुन हामीलाई देखाइरहेछ होइन। हामीलाई अब त्यही भरे अब कुकुरलाई बाघको छाला लगाएर ल्याएर हाम्रो अगाडि राखे त हामी त तर्सिनु परिहाल्यो नि त, बाघै हो कि भनेर। अब हल्ली पनि रहेछ, दुईटा चारवटा खुट्टा पनि छ, पुच्छर पनि छ, पुच्छर पनि हलाइरहेछ, हात खुट्टा पनि चलाइरहेछ, तर भुक्या चाहिँ छैन, बाघले कराए जस्तो कराएको चाहिँ छैन, चुप लाएर उभिया मात्रै छ। अनि त्यहाँ पनि हामी डराइरहेछौँ क्या, अरे हामी चेक गरौँ न, एउटा ढुङ्गा हानेर हेरौँ न, त्यो भौ भौ गर्छ कि गुवा गुवा गर्छ, त्यो बाघले कराए जस्तो आवाज निकाल्छ। यो स्थिति हामीले पत्ता लगाउन सक्यौँ भने त्यसपछि डराउने स्थिति कहाँ छ त? यो त ग्र्याब गर्ने पोजिसन हो, हामीले अहिले किन्नुपर्ने अवस्थामा छौँ हामी त। म त्यही भने त म त रेडी भएर बसेको छु त, मलाई त जहाँ मैले ग्रिन सिग्नल पाउँछु म त ठ्याक्कै ठोक्ने हो। यति बेर नकिन्ने कतिखेर किन्ने मैले? अब कि म रातो भएपछि 2 दिन कुरेर किन्ने त? त्यो त होइन होला एउटा ट्रेडरको। हामी त इन्भेस्टर होइन, हामी त ट्रेडर हो, सिधा कुरा भन्छु म त। म त नेपालमा इन्भेस्टमेन्ट के गर्ने? आजभन्दा 4-5 वर्ष अगाडि एभरेस्ट ब्याङ्कको सेयरको दाम 4000 थियो, आज 400 रुपियाँ छ, 600 रुपियाँ छ। त्यस्तो देशमा म इन्भेस्टर बन्ने? म त बन्दैन इन्भेस्टर, म त ट्रेडर नै बन्ने हो। म त क्यापिटल गेन नै खाने हो अहिले त। अनि त्यो कन्डिसनमा हामी कसलाई पत्याउने? हामीलाई जे देखाइरहेछ त्यसलाई पत्याउने कि त्यसको रहस्य खोजेर जाने अनि आफू कन्फिडेन्ट भएर लगानी गर्ने? ल नवराज दाई, तपाईँले यो कुरालाई तपाईँ नै एक्सप्लेन गर्नु, मैले जानेको कुरा यति हो दाई।
मैले एउटा सानो कुरा बोलेँ है यसमा।
सुदीप सर तपाईँ मोस्ट welcome, तपाईँ कुरा राख्नु तपाईँको।
यो तपाईँको यो 4 अर्ब 3 अर्ब थियो, त्यसपछि 30 अर्ब भयो, अहिले तपाईँको 60 अर्ब 10 अर्ब भइरहेछ। यो हाम्रो यहाँ चाहिँ घट्यो कि त मार्केट टिएमएसलाई दोष दिन्छौँ, यस्तो देशमा पनि तपाईँको त्यो हुने भन्छ। हामीले चाहिँ यो यसो नभनौँ के सर, अहिले चाहिँ हाम्रो चाहिँ मनस्थिति, हाम्रो चाहिँ भने नि कन्फिडेन्स नै आएन। अहिले सरले भने जस्तै मार्केट तपाईँको दसैँको बेला घटिरहेको हुन्छ, घटिरहेछ। अब कन्फिडेन्स बिल्डअप हुन अझै 1-2 दिन लाग्ला। आज हेर्दाखेरि भोल्युम ड्राई छ, जहिले पनि तपाईँको दसैँमा घट्छ, दसैँ अगाडि तपाईँको 1-2 दिन बाँकी हुँदा, 3-4 दिन बाँकी हुँदा बढ्छ। अब ट्रेडिङ डेज तपाईँको मेरो विचारमा 10 to 11 days छ होला, सायद चाहिँ तपाईँको 2-4 दिन 3-4 दिन बाँकी हुँदा बढ्ला। तर हामीले यहाँ जहिले पनि टिएमएसलाई दोष, यस्तो देशमा पनि यो हुन्छ भनेर हामीले हामीभन्दा एबोको कुरालाई दोष दिन्छौँ कि हामी ठुलो हुनलाई हो कि के हो। हामी सानो पोइन्टमा जाउँ न सर, हाम्रो त तपाईँको 3 अर्ब 4 अर्ब भएको 30 अर्ब पुग्यो, त्यसपछि फेरि घटिरहेछ। त्यो ग्रेजुअली तपाईँको बुलबाट सरर खसिरहेको देखेको छ नि प्याटर्न पनि हजुर। त्यही भएर यो कुरामा हामीले चाहिँ हामी जुन ठाउँमा छ त्यसलाई मात्रै गरौँ कि हामी जहिले पनि यहाँ आउँछौँ, हामीले एबोभ हामीभन्दा एबोको कुरा गर्छौँ कि यो बिग्रियो त्यो बिग्रियो, यो देश काम छैन, यस्तो यस्तो त्यो भन्न छोडेर हामी बेसिकमा गयो भने जितिन्न र सर।
हजुरले भन्न खोज्नुभएको भएको कुरा चाहिँ यहाँ सेयर गर्न मिल्यो नगर्नु भन्नु।
खोजेको त्यो होइन, हाम्रो जुन बेसिक कुरा छ नि, जहिले पनि यहाँ मार्केट 30 अर्ब पनि पुग्यो नि, 3 अर्ब 4 अर्बबाट, त्यसपछि त ग्रेजुअली घटिरहेछ नि। यो तपाईँको ठुलो खेलाडीहरूले बेच्दै गयो, सानो खेलाडीले यो त जहिले पनि हुने मार्केटमा यही हो नि। तपाईँको पहिला पनि 3200 पुग्दाखेरि तपाईँको 28 अर्ब 27 अर्ब कारोबार हुन्थ्यो, त्यसपछि 2 अर्ब 3 अर्ब 4 अर्ब भयो, बढिरहेछ। यो मार्केटको त तपाईँको राइज एन्ड फल त भइरहेछ नि, होइन र यो?
फल चाहिँ नेचुरल भएन भन्न खोज्नुभएको कि उहाँहरूले?
बिचरा त्यो सोनाको सोना।
यो त्यो ठुलो दिमाग नभएर मेरो सानो दिमाग भएर मैले सानै सोचेँ होला, बेग्लै कुरा हो। तर मैले यो अलिक मलाई कस्तो कस्तो लागेर भने कि मैले।
होइन।
भएको कुरो त हो नि। आज टिएमएस हेर्नु न, कतिजनाको चल्यो होइन? त्यत्तिकै त कसैले रोइले गरे होइन। आज के अरे डे टाइमको उसमा हेर्नु न, क्लब हाउसमा कतिजनाको चल्यो।
होइन, फाइनेन्स टिएमएस नचलेको त एउटा त्यो पनि हो होइन। तर टिएमएस नचली कति 7 अर्ब समथिङ कारोबार पनि भएको छ, त्यो पनि हेर्नु पर्यो नि त।
ल साथीहरू, आज धेरै भयो, म जान सक्दिनँ।
बोथ एस्पेक्ट हेर्नु पऱ्यो क्या, टिएमएस चलिरहेको छ कि छैन अनि।
आज राति धेरै भयो।
भन्न खोज्नुभएको चाहिँ टिएमएस नचलेको कुरा चाहिँ झुटो हो भन्न खोज्नुभएको हो कि के भन्न खोज्नु?
हाम्रो गोमा दिदीले 1503मा मैले किन खान पाएँ भनेर मक्ख हुनुभएको थियो, त्यही भएर घट्यो कि दिदी। आज पनि घट्यो, 1300 पुग्यो होइन।
मार्केट नै घटिरहेको अब एनएफएस चालु रोकिन सक्छ।
त्यो सोनापुरको सोनापुरको हालत त 1800 नेप्से हुँदाखेरिको प्राइसमा आइसक्यो अहिले। त्यो हालत छ, स्थिति।
तपाईँ त्यसरी भन्नुहुन्छ भने आज एउटा स्क्रिप्ट हेर्नुहोस्, म तपाईँलाई भन्छु होइन, सम्पदा हेर्नुहोस् न त, 52 विकको जुन सबैभन्दा लोएस्ट पोइन्ट थियो त्यो लोएस्ट पोइन्टमा छ सम्पदा आज, जसको 22 लाख किता मात्रै छ बजारमा। हामी त प्रत्येक स्क्रिप्टलाई वाच गरेको हुन्छ, त्यो कोही जरुरी छैन कि म त्यसमा ट्रेड गर्नै पर्छ भन्ने जरुरी छैन। हामीले स्क्रिप्ट वाच गर्दाखेरि त्यो स्क्रिप्टको हायर पोइन्ट के हो, लोवर पोइन्ट के हो। तपाईँ सम्पदा हेर्नुहोस्, आजको रेट हेर्नुहोस् र 52 विकको लो पोइन्ट हेर्नुहोस्।
अस्ति अस्ति भर्खर खुलेको होइन मर्जर पछि।
सम्पदा मसँग पनि थियो, मर्जर भएर आयो कोसँग आउने बित्तिकै बढ्यो, बेचेँ सर मैले, त्यसपछि घटेको थियो, मर्ज भएर आएछ।
अँ, एकदम राम्रो गर्यो।
ए बाबा, मैले त्यो कुरा गरेकै होइन। मैले के भनेको भने मार्केट वाच गर्दाखेरि स्क्रिप्ट पनि हामीले वाच गर्दा हो भने 52 विकको सबैभन्दा लो पोइन्टमा आएको छ। मातृको हेर्नुहोस् त, 52 विकको लो कति थियो र आजको रेट कति हो?
सुशील सर, मैले पाँचवटा ब्रोकर छ मेरो, पाँचवटा ल्यापटपबाट चलाउँछु। मेरो अहिले पनि कोलाट्रल नौ डिजिटमा छ है सर। म पनि यसो हेर्छु, पहिलादेखि हेरेर आएको सर मैले।
त्यो त राम्रो कुरा हो नि।
कोलाट्रल पनि मैले तपाईँलाई नौ डिजिटको पठाइदिन्छु।
होइन, मलाई किन पठाउनु पर्यो? हजुरको कोल्याटर हजुरलाई काम लाग्छ, मलाई थोरै काम लाग्छ हजुर। त्यो त्यो हो भने त राम्रै कुरा हो नि दाइ, त्यसमा त नराम्रो के छ र?
त्यो त हाम्रो लागि राम्रो हो कि सुदीप सर, किनभने फाइनेन्समा यस्तो राम्रो मान्छेहरू हुनुहुन्छ भनेर खुसी लाग्छ कि हामीलाई। र अर्को कुरा के छ भने मार्केट ओभरअल घटेको छ कि हाम्रो फाइनेन्स मात्रै घटेको छैन, त्यसैले टेन्सनै छैन कि। सबै घटाएको छ त, हाम्रो पनि घटाएको छ, के भयो त? त्यो टेन्सनै छैन।
त्यही त सरहरूले एक्सप्लेन गर्नुभएको कि आज किन घट्यो मार्केट, यस्तो नघट्नु पर्ने भनेर त्यही भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूले भनेको कुरा पनि पत्याउनुहुन्न अथवा त्यसमा पनि गर्नुहुन्छ भने त के अर्थ लाग्यो?
यो फाइनेन्सजीले बोलेको नसुनिन्छ, बिनाकामा बिच बिचमा बोल्नुहुन्छ, क्लियरली सुन्दै सुन्दैन।
ल नौरज दाइ,
छ।
अब अबको यो सेसनको क्लोजिङ एन्ड न्यु नोट दिनु पर्यो दाइ। मेरो अर्को एउटा मिटिङको टाइम भइसक्यो। हेलो नरोज दाइ।
सुशील सर, तपाईँ दिनु न अब के क्लोजिङ गर्नु हो।
यस्तो छ क्या, यो क्लोजिङ नोट चाहिँ सिनियरबाट दिलाउनु पर्छ होइन। त्यसो मैले किरण सरलाई नै भने।
Thank you, thank you Sushil sir. यो सिनियर जुनियर भन्दा पनि अब जसले गर्दा पनि हुन्छ, तपाईँले नै क्लोजिङ गरे पनि हुन्छ। ठिकै छ। आज अब एक किसिमको धेरै विषयमा डिस्कसन पनि भयो। दाइले पनि आफ्नो कुराहरू राख्नुभयो, अ, नवराज दाइले पनि आफ्नो कुरा राख्नुभयो, सुशील दाइले पनि आफ्नो कुराहरू राख्नुभयो, डिस्कसन पनि भयो होइन, धेरै कुरामा अन्य विषयमा पनि डिस्कसन भयो। अ, ठिकै छ। यो बजार हो, कहिले घट्छ बढ्छ, यो त अब सधैँ निरन्तर भइरहने कुरा हो। भोलिको दिन हामीसँग ट्रेड छैन। एकदमै अहिलेको साइडवेज मार्केट छ। दिपेन्द्र दाईले बारम्बार भनिराख्नु भएको छ, एकदमै चलाखीपूर्ण किसिमले ट्रेड गरौँ, प्यानिक सकभर कम हुने प्रयास गरौँ होइन। अब दसैँको माहौल पनि छ, यसलाई एकदमै हामी सचेत भएर बाइसेल गरौँ। सबैले आजको दिन मस्तसँग सुतौँ, रात बिताउँ। भोलि पनि हामी आनन्दले आफ्नो स्टकको बारेमा स्टडी गरौँ। फेरि हामी भोलि पनि क्लब हाउसमा आउने नै छौँ। आजलाई हामी छुट्टिन्छौँ। जय श्रीराम।